16औं शताब्दीमा रोमन क्याथोलिकहरू नै नेपालमा आएर क्रिस्चियनिटी सबभन्दा पहिला यहाँ प्रचार गर्ने, ल्याउने उनीहरू नै थिए। क्राइस्ट भन्ने त एउटा व्यक्ति हुनुहुन्थ्यो नि त उहाँ त, भन्दाखेरि त्यो क्राइस्टसँगको सम्बन्ध हो है, त्यसपछि यो धर्म होइन भन्ने हिसाबले हामीले त्यो पनि व्याख्या छ। अर्को अब मान्छेले फेरि यसलाई धर्मको रूपमा नै बुझ्छन्, जबरजस्ती धर्म परिवर्तन गर्ने भन्ने लागेको छ, त्यसमा पनि धेरै सत्यता छैन। फेरि यो क्रिस्चियनिटीको फोकस भनेको चाहिँ मानिसको आत्मा नै हो क्या। यो मुनको संस्थालाई, मुनको धार्मिक संस्थालाई क्रिस्चियन भनेर मान्दैनन्, यो क्रिस्चियन होइन है, र यस नेपालका क्रिस्चियनहरूको यसमा सहभागिता र समर्थन छैन भनेर भनिसकेका छन्। किनभने यो एउटा नयाँ धार्मिक सम्प्रदाय हो, यो एउटा नयाँ धार्मिक संस्था हो है, यो क्रिस्चियन होइन है, तर संसारभरि यसको प्रभाव बढिरहेको देखिन्छ अहिले, जुन अहिले यही सम्मेलनले पनि देखायो क्या हामीलाई। यो कार्यक्रम आयोजना गर्नेमा त युपिएफ मात्र भएन, युपिएफले नेतृत्व, लिडरसिप मुख्य भूमिका खेल्यो, तर त्यसपछि आइएपिपी, आइसिएपिपी, नेपाल सरकार, नेपालको सांसद पनि यसमा सहभागी भएको देखियो। त्यहाँ यसरी हेर्दाखेरि होइन, म त धर्म सापेक्षताको वकालत गर्दै आएको छु र यो नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने वकालत गरिरहेको मान्छेले यो कुरो मैले त्यहाँ भन्न पाएँ नि त, हिन्दू अधिराज्य हुनुपर्छ है, यो भएन भने नेपाल रहँदैन भन्ने कुरो मैले त त्यहाँ राखेँ र कसैले पनि त्यो कुराको प्रतिवाद गरेनन्, विरोध गरेनन् त्यहाँ। म त मुन आएर त्यहाँ धार्मिक आफ्ना फलोवरहरूको बिचमा मात्रै र अथवा यसमा प्रवेश गर्न चाहने, यो धार्मिक सम्प्रदायभित्र प्रवेश गर्न चाहने मान्छेहरूलाई बोलाएर त्यो अलग्गै हुन सक्थ्यो त्यो धार्मिक कार्यक्रम। तर एसिया समिटकै पार्टको रूपमा यो धार्मिक कार्यक्रम गर्दै हुनाले अलिकति विवादित भयो भन्ने मलाई लाग्छ। कृष्णप्रसाद भट्टराईले पनि यही अवार्ड पाएका छन्, गिरिजाप्रसाद कोइरालाले पनि यो अवार्ड पाएका रहेछन् भन्ने समाचारमा आइरहेको छ। अब अहिले प्रधानमन्त्री केपी ओलीले लिनुभयो। नेपाल राष्ट्र यदि साँच्चै रहने हो भने अब जति सक्यो छिटो, ढिलो नगरिकन हामी सबै मिलेर नेपालमा सबैको साझा संस्थाको रूपमा, सबै नेपालीको एउटा गार्जियनको रूपमा, अभिभावकको रूपमा हामीले राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ।
सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
सर चाहिँ नेपाल बौद्धिक मञ्चको अध्यक्ष हुनुहुन्छ अनि क्रिस्चियन धर्मावलम्बीको पास्टर पनि हुनुहुन्छ। हामीलाई अलिकति जानकारीको पनि अभाव छ। यो क्रिस्चियनिटीमा चाहिँ दुई खालको सम्प्रदाय छन् भन्ने गरिन्छ, एउटा प्रोटेस्टेन्ट र अर्को क्याथोलिक। कसरी बुझ्ने या उहाँहरूको डिफ्रेन्सेस र सिमिल्यारिटिजहरू के छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
क्रिस्चियनिटीको अब सुरुमा एउटै हो होइन, क्राइस्टद्वारा नै सुरु गरिएको हो, जिसस क्राइस्टद्वारा नै। अनि पछि 13औं 14औं शताब्दीतिर आएर यसमा अब विभाजित भयो, चर्च विभाजित भयो। अनि त्यसपछि क्याथोलिक, रोमन क्याथोलिक र प्रोटेस्ट्यान्ट भनेर दुई भागमा बाँडियो है। अब रोमन क्याथोलिक र प्रोटेस्ट्यान्टको बिचमा फेरि अर्को एउटा सम्प्रदाय पनि छ, त्यो चाहिँ अर्थोडक्स चर्च है। यो चाहिँ दुइटैसँग मिल्छ, यो बिचको एउटा क्याथोलिक, एउटा साइडमा क्याथोलिक भयो, रोमन क्याथोलिक, एउटा प्रोटेस्ट्यान्ट, अनि त्यो बिचको एउटा धार चाहिँ अर्थोडक्स भने अहिले मेन मुख्य चाहिँ यही तिनवटा हाँगाहरू क्रिस्चियनिटीका हुन्। रोमन क्याथोलिक भनेपछि अब त्यसको हेड अफिस अब त्यसको भ्याटिकनमा छ, त्यसको प्रमुख पोप हुन्, जस्तो अहिले पोप फ्रान्सिस होइन, क्याथोलिक चर्चको हेड हुन्, रोमन क्याथोलिक चर्चको हेड हुन्। र संसारभरिका क्याथोलिकहरू, क्याथोलिक चर्चहरू त्यही अब रोमसँग आबद्ध छन्, भ्याटिकनसँग आबद्ध छन् र पोप नै सबै क्याथोलिकहरूका गुरु हेड हुन् भने प्रोटेस्ट्यान्टतिर अब त्यो अब रोमन क्याथोलिक र प्रोटेस्ट्यान्टमा खास अब विश्वास एउटै हो, दुवैले क्राइस्टलाई मान्ने हुन् होइन। तर फरक चाहिँ अब रोमन क्याथोलिकहरूले जिससकी आमा म्यारी अथवा मरियमलाई पनि उहाँहरूले मान्नुहुन्छ है। अब प्रोटेस्ट्यान्टहरूले खालि येशू ख्रिस्ट अर्थात् जिसस क्राइस्टलाई मात्रै मान्छन्, हैन। एउटा फरक यो भयो। अब एउटा मैले अघि नै भनिहालेँ, रोमन क्याथोलिकको ग्लोबल हेडक्वार्टर छ, ग्लोबल एकजना लिडर हुनुहुन्छ उहाँको। प्रोटेस्ट्यान्टहरूमा त्यस्तो ग्लोबल हेडक्वार्टर भन्ने छैन, हैन। यिनीहरू स्वतन्त्र हुन्छन्, प्रोटेस्ट्यान्ट चर्चहरू स्वतन्त्र हुन्छ, हरेक चर्च स्वतन्त्र हुन्छ है। त्यसको कुनै हेडक्वार्टर पनि छैन अनि एउटा गुरु पनि छैन यसको। अनि अर्थोडक्स पो मैले भनिहालेँ अघि नै, अर्थोडक्सहरूको पनि त्यस्तो ग्लोबल हेडक्वार्टर त्यस्तो सेन्टर भन्ने छैन है। र नेपालको क्रिस्चियनिटीको सन्दर्भमा सुरुमा त रोमन क्याथोलिकहरू नै आएका हुन् 16औं शताब्दीमा। रोमन क्याथोलिकहरू नै नेपालमा आएर क्रिस्चियनिटी सबभन्दा पहिला यहाँ प्रचार गर्ने, ल्याउने उनीहरू नै थिए 16औं शताब्दीमा। त्यसपछि आएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि त्यो तपाईँलाई थाहा छँदैछ, क्रिस्चियनहरू फेरि त्यहाँ नेपालमा रहेनन् है, क्रिस्चियनहरू बाहिर पठाइए, नेपाल बाहिर पठाइए उनीहरू। अनि त्यसपछि लामो ग्याप भयो, नेपालमा क्रिस्चियनहरूको उपस्थिति थिएन, लामो ग्याप। त्यो भनेको झन्डै कति वर्ष, अब 200 वर्ष नै भनौँ न झन्डै, होइन। भनेपछि त्यसपछि अनि जब 2007 सालमा 1950 इस्वी सम्वत 1950 अर्थात् 2007 सालमा नेपालमा राणा शासन अन्त्य भएर, त्यो शासनको अन्त्य भएर प्रजातन्त्र भन्ने आइसकेपछि अनि त्यसपछि फेरि प्रोटेस्ट्यान्टहरू चाहिँ फेरि त्यसपछि चाहिँ प्रोटेस्ट्यान्टहरू पनि आए, क्याथोलिकहरू पनि आए। जस्तो अब क्याथोलिकहरूले सेन्ट जेभियर स्कुल सुरु गरे, Saint Xavier school, Saint Mary's school, यिनीहरू क्याथोलिकहरूले रन गरेका स्कुलहरू हुन् यिनीहरू, होइन। अनि प्रोटेस्ट्यान्टहरू पनि आए नेपालमा। अनि क्याथोलिकहरूले शिक्षा र सामाजिक सेवामा बढी जोड दिए उनीहरूले, धर्म परिवर्तनतिर लागेनन् उनीहरू है शिक्षामा। है, जस्तो अब आज धेरै नेपालका, चाहे त्यो नेपाली सेनामा होस्, चाहे नेपालका अरू सुरक्षा निकायमा अथवा नेपालको ब्युरोक्रेसीमा अनि माथिल्लो पदमा धेरै मान्छेहरू सेन्ट जेभियर, सेन्ट मेरिजका प्रोडक्टहरू छन्, होइन। त्यो शिक्षामा ठुलो योगदान गरेको छ अहिले पनि राम्रो स्कुलमा गनिन्छ सेन्ट मेरी, सेन्ट जेभियर। हरेक वर्ष त्यहाँ भर्ना हुने बेला मलाई सयौँ फोनहरू आउँछन् है, भर्ना गरिदिनु पऱ्यो भनेर। मान्छेले तर बुझ्दैनन् कि यो क्याथोलिक चर्चले सञ्चालन गरेको हो, अब म प्रोटेस्ट्यान्टसँग आबद्ध व्यक्ति हो। अनि प्रोटेस्ट्यान्टहरूले चाहिँ धर्म प्रचारमा बढी जोड दिए। त्यस कारणले अहिले नेपालमा जति क्रिस्चियनहरू छन् त्यसमा 99% जति त प्रोटेस्ट्यान्ट छन्। क्याथोलिकहरूको पपुलेसन 1% भन्दा पनि अझ कम छ। त्यो अहिलेको चाहिँ यस्तो छ।
त्यो बेसिकली क्याथोलिक र प्रोटेस्टेन्टमा चाहिँ क्याथोलिकको एउटा संरचना सङ्गठन जस्तो हुने भयो, प्रोटेस्टेन्टको नहुने भयो। त्यस पछाडि क्याथोलिकको चाहिँ एउटा एफिलिएसन हुने भयो, प्रोटेस्टेन्टको चाहिँ नहुने भयो। अनि त्यस पछाडि क्याथोलिकको गुरु हुनुभयो, प्रोटेस्टेन्टको पनि गुरु हुन चाहिँ हुनुभयो, तर त्यो एउटा धर्म मेन गुरु चाहिँ हुनु भएन।
मेन भएन, मेन भएन।
मेन गुरु। अरू डिफ्रेन्सेसहरू के छ सर?
अरू खासै त्यस्तो डिफ्रेन्सेसहरू छैनन्। क्याथोलिक चर्चमा कति यो ट्रेडिसन भन्छ क्या उनीहरू, कतिवटा ट्रेडिसन जुन चाहिँ जस्तो बाइबलमा खासै नभएका अथवा उल्लेख नगरिएका कतिवटा ट्रेडिसनहरू, परम्पराहरू पनि उहाँहरूले मान्य गर्नुहुन्छ। अनि प्रोटेस्ट्यान्टहरूले स्ट्रिक्टली चाहिँ त्यो बाइबलमै आधारित भएर बाइबलले भनेका कुराहरू मात्रै अथवा बाइबलभित्र भएका कुराहरू मात्र मान्ने, फलो गर्ने, त्योभन्दा बाहिरका कुराहरू चाहिँ नमान्ने भने त्यसले क्याथोलिकको चाहिँ ट्रेडिसन होइन।
ट्रेडिसनलमा चाहिँ के के कुराहरू चाहिँ बाइबलमा नभएको कुराहरू उहाँले मान्नुहुन्छ?
सबै ट्रेडिसन त मलाई थाहा भएन। जस्तो अब यीशुकी आमा मरियमलाई मान्ने कुराहरू भयो एउटा, होइन। त्यसपछि अरू धेरै उनीहरूका धार्मिक विधिहरू छन् क्याथोलिक चर्चका, जो चाहिँ ट्रेडिसनमा आधारित छन्, होइन। बाइबलमा त्यो तपाईँ पाउनुहुन्न, तर त्यो त्यो परम्परा बस्दै आयो, परम्परादेखि ती विधिहरू गर्दै आए, होइन। त्यस कारणले अब त्यो सबै परम्परा त मलाई पनि थाहा भएन फेरि।
यो क्रिस्चियनिटीमा चाहिँ अलिकति थोरै बताइदिनुहोस् न, यो के छ, मान्छेहरू किन क्रिस्चियन हुने या त्यो क्रिस्चियनिटीको डिफ्रेन्सेस के छ, हिन्दू या बुद्धिस्टभन्दा फरक के छ, अलिकति बताइदिनुहोस् न।
अब धर्म संसारका सबै धर्महरूमा राम्रा कुराहरू छन्, असल कुराहरू छन्, सबै धर्मले राम्रै कुरो मानव जातिलाई सिकाउँछन्, होइन। त्यस कारणले अहिले आएर म त कुनै यो धर्म अथवा ऊ धर्मको भन्दा पनि धर्मको महत्त्वबारेमा अलिक बढी जोड दिइरहेको छु अहिले, होइन। समाजमा धर्मको भूमिका हुनुपर्छ, धर्मको भूमिका रहनुपर्छ, धर्म धार्मिक हुनुपर्छ, राष्ट्र र समाज धार्मिक हुनुपर्छ। धर्मबाट अलग भयो भने समाज नै रहँदैन है। समाज नास्तिक, अधार्मिक, होइन, तपाईँको अब स्वार्थी, निर्दयी, भ्रष्ट, अपराधिक हुँदै जान्छन् मान्छे। किनभने धर्मले नै मान्छेलाई राम्रो काम गर्न, राम्रो हुन, राम्रो सोच्न, होइन, सिकाउँछ नि त है। त्यो नैतिक मूल्य मान्यताहरू, नैतिकता भनेको, मोरालिटी भनेको फेरि धर्मबाटै आउने कुरा हो त्यो, होइन। फेरि धर्म भनेको फेरि ईश्वरसँग जोडियो भने तपाईँले ईश्वरमा आस्था राख्नु पऱ्यो। ईश्वरमा आस्था राखेपछि धर्म आयो, अनि धर्मले नैतिकता सिकाउँछ। त्यस कारणले मानिसले कुनै न कुनै धार्मिक आस्था राख्नुपर्छ भन्ने कुरामा म अहिले बढी फोकस गरिरहेको छु क्या। त्यस कारणले यो धर्म ऊ धर्म भन्दा पनि धर्म एज ए होललाई हामी प्रमोट गरौँ, होइन। अझ भन्ने हो भने स्पिरिचुअलिटी, आध्यात्मिकतालाई हामी प्रमोट गरौँ, होइन, भन्ने कुरो मैले गरिरहेको छु। अब क्रिस्चियनिटीकै कुरो गर्नुहुन्छ भने अब बाइबलले भनेअनुसार त क्राइस्ट चाहिँ परमेश्वरले पठाउनु भएको, होइन, ईश्वरको पुत्र भनिन्छ क्राइस्टलाई, सन अफ गड, परमेश्वरको पुत्र भने परमेश्वरले आफ्नो पुत्रलाई संसारमा मानवको रूपमा संसारमा पठाउनु भयो। के को लागि पठाउनु भयो त भन्दाखेरि संसारका सबै पापी मानिसहरूलाई, बाइबलले फेरि संसारका सबै मानिस पापी छन् भन्छ, फेरि कोही पनि धर्मी छैनन्, सबै पापी छन्, अर्थात् मान्छे जन्मदाखेरि नै पापी भएर जन्मन्छ भने त सबै मानिस पापी भए। अनि पापी भएको कारणले गर्दाखेरि त मानिस परमेश्वर कहाँ जान पाउने भएनन्, परमेश्वरको राज्यमा जान सक्ने भएनन्, स्वर्ग राज्यमा जान सक्ने भएनन्। भन्दाखेरि यो पापी मानिसलाई अब बचाएर उनीहरूको पाप हरण गरेर है उनीहरूलाई परमेश्वरको राज्यमा जान योग्य बनाउने भनेर कसरी त भन्दाखेरि त्यो आफै बलिदान दिएर है, क्राइस्टले तिमी आफै जाऊ र सारा मानवताको लागि, मानव जातिको लागि आफैलाई बलिदान देऊ, होइन, आफै मर भनेर। अनि मर्नलाई यीशु ख्रीष्ट संसारमा आउनुभएको भन्छ बाइबलले। अनि उहाँ संसारमा आउनुभयो र आएर उहाँ मर्नु पनि भयो। उहाँलाई क्रुसमा चढाइयो, क्रुसमा मारियो, हात र खुट्टामा किला ठोकेर मारियो, होइन। अनि त्यो चाहिँ सारा संसारका मानव जातिको पाप उहाँले आफ्नो शरीरमा लिएर चाहिँ उहाँ मर्नुभयो भनेको सबै संसारका सबै मानिसको अन बिहाफ अफ देम, ती मानिसहरूको सट्टामा उहाँ मर्नुभयो है, मर्नुभयो। अनि त्यसपछि गाडिनु भयो, उहाँ गाडे र तेस्रो दिनमा फेरि उहाँ जीवित भएर आउनुभएको, त्यसलाई बौरी उठेर आउनु भन्छ, होइन। बौरी उठ्ने अर्थात् रेजुरेक्सन भन्छ अङ्ग्रेजीमा, रेजुरेक्सन, मरेकोबाट फेरि जीवित भएर आउनुभयो। चेलाहरूसँग भेट पनि गर्नुभयो उहाँले, होइन, उहाँलाई प्रमाण गराउनलाई क्या, हेर म फेरि मरेको थिएँ, म फेरि जीवित भएर आएको छु, होइन। त्यो भनेको फेरि हामी के भन्छौँ भने मृत्युमाथि विजयी भएर मृत्युलाई पनि जितेर फेरि आउनुभयो र अनि उहाँ स्वर्ग जानुभयो भन्ने बाइबलले हामीलाई भन्छ। त्यसपछि सिधै, होइन, शारीरिक रूपमै उहाँ स्वर्ग जानुभयो भनेर बाइबल लेख्छ। अनि क्राइस्टले नै के भन्नुभयो भने अब संसारभरि जाऊ, मानव जातिहरूलाई मेरो बारेमा प्रचार गर, मेरो बारेमा भन, सुनाऊ। यसलाई हामी गुड न्युज भन्छ क्या, हाम्रो शुभ समाचार, सुसमाचार, गस्पेल, अङ्ग्रेजीमा गस्पेल, गुड न्युज अथवा सुसमाचार भनिन्छ। सुसमाचार सबैलाई सुनाऊ। त्यो सुसमाचार के हो त भन्दाखेरि यीशु ख्रीष्ट संसारमा आएर तिम्रो लागि मर्नुभयो, हैन। तिम्रो पाप उहाँले हरण गरिसक्नुभयो है, तिम्रो पापको ऋण कटनी गरिसक्नुभयो है। अब तिमीले उहाँको नाउँ लियो भने, उहाँलाई पुकार्यौ भने, उहाँमाथि विश्वास गर्यौ भने है, तिम्रो पाप क्षमा हुन्छ, तिमीले मुक्ति पाउँछौ र तिमी परमेश्वरको राज्यमा जान पाउँछौ भन्ने भने सुनाऊ भन्ने छ क्या त्यस है। सुनाऊ, कसैले विश्वास गर्छन् कसैले विश्वास गर्दैनन् त्यो कुरो भने त सुनाउने काम चाहिँ तिमीहरूको हो, तिमीहरूले सबैलाई सुनाऊ भनेर त्यो चाहिँ क्राइस्टले नै आज्ञा, त्यसलाई महान आज्ञा पनि भन्छ बाइबलमा हैन, गएर सबैलाई सुनाऊ। अब यसमा अर्को क्रिस्चियनिटीमा के छ भने फेरि पूजाआजा गर्नु पर्दैन है, केही कुरो चढाउनु पर्दैन, क्राइस्टलाई पुज्दैनन् क्रिस्चियनहरूले, मतलब मूर्ति बनाएर पुज्दैनन् हैन, मनमा सम्झने मात्र, खालि उहाँको सम्झना गर्ने मात्र हो, पुज्नु पर्दैन, अर्को कुनै कुरो चढाउनु पर्दैन, बलि दिनु पर्दैन, रुपियाँ पैसा दिनु पर्दैन, भनेको मतलब कुनै चिज चढाउनु पर्दैन, खालि एउटै मात्र कुरो भनेको विश्वास गर्ने हैन, विश्वास गर है, त्यति भएपछि पुग्छ भन्ने भयो क्या। त्यसले गर्दाखेरि यसमा अब यो मान्छे किन यतातिर आकर्षित भइरहेका छन्? अब संसारभरि यो फैल्यो, आज संसारमा सबैभन्दा बढी फलोवर भएको त यही हो, फेरि क्रिस्चियनिटी नै हो संसारमा, धर्महरूमा, संसारमा भएको धर्महरूमा सबभन्दा बढी हैन भन्दाखेरि झन्डै झन्डै 2.5 अरब होइन, झन्डै अब त्यो 3 अरबै पुग्न लाग्यो होला अहिले त हैन, मान्छेहरू चाहिँ यो क्रिस्चियन आस्थामा छन् संसारभरि। अब यो फैलिँदै जानुको पछाडि अब यसमा एउटा त सिम्प्लिसिटी नै भयो है, यसमा धेरै रीति थिति हैन, रिचुअल्सहरू, विधि विधानहरू त्यस्ता केही पनि छैन हैन। अर्को कुरा अब के खर्च गर्नु पर्दैन अथवा कुनै सेक्रिफाइस गर्नु पर्दैन, बलि दिनु पर्दैन, खालि क्राइस्टले सम्झे मात्र पुग्यो भनेर त मान्छेहरूको लागि सजिलो भयो नि त हैन।
सरले भन्नुभयो
पाप क्षमा हुने, मुक्ति पनि पाउने, स्वर्ग राज्यमा जान पनि पाउने, क्राइस्टलाई सम्झे पुग्ने भनेपछि अरू त सबै झन्झटबाट मुक्त हुने भए मान्छेहरू। यो पनि एउटा हो,
सरले भन्नुभयो कि संसारको सबै मानिसको बिहाफमा उहाँहरूले चाहिँ सबै पापहरूलाई लिएर गएर मृत्युवरण गर्नुभयो, त्यस पछाडि फेरि उहाँ आउनुभयो, अनि त्यस पछाडि मेरो कुराहरू प्रचार गर भनेर भन्नुभयो। भनेपछि यो संसारको सबै मान्छेहरू चाहिँ स्वर्ग जान सक्छन् त त्यसो भए?
सबै जाने भयो नि त हैन है। पाप त हरण भइसक्यो सबै मान्छेहरूको, तर फेरि यहाँ एउटा मान्छेले सुन्नुपर्छ भन्ने छ क्या। त्यो त कसैले सुनेको छैन, नसुनेको मान्छेको बारेमा के हुन्छ त्यो त अब बाइबलले पनि भन्दैन, हामीले पनि भन्न सक्दैनौँ। तर गएर मान्छेलाई सुनाऊ है, यो कुरो, यो गुड न्युज सबैलाई सुनाऊ हैन, शुभ सन्देश, शुभ समाचार सबैलाई सुनाऊ हैन। र विश्वास गर्ने, यो कुरोलाई विश्वास गर्ने र यो कुरोलाई हो भन्ने मान्नु पऱ्यो नि त। हो, यीशु ख्रीष्ट मेरो लागि मर्नुभएको कुरो म मान्छु, म विश्वास गर्छु हैन, उहाँले मेरो पाप हरण गर्नुभयो भन्ने कुरो चाहिँ मैले थाहा पाएँ है भनेर क्राइस्ट त्यो कुरो विश्वास गरेर क्राइस्टमाथि आस्था राख्नु पऱ्यो क्या हैन। त्यसको लागि फेरि केही गर्नु पर्दैन, केही जानु पर्दैन, केही खर्च गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, खालि उहाँलाई सम्झे मात्र पुग्छ है। यो भएको हुनाले अर्को अब धेरै शिक्षा छन् क्राइस्टका, टिचिङहरू पनि धेरै राम्रो राम्रो शिक्षाहरू छन् हैन। जस्तो अब त्यो शिक्षाले पनि मान्छेलाई धेरै प्रभावित बनाउँछ। एउटा त क्षमा है, उहाँले चाहिँ क्षमामा विश्वास गर्नु भन्छ। तिमीले मानिसहरूले तिम्रो विरोध गरे अथवा तिम्रो हैन तिम्रो विरोध गरे, तिमीलाई तिम्रो नराम्रो गरे, तिम्रो विरुद्ध पाप गरे भने क्षमा देऊ हैन।
यसको विषयमा हामी फेरि आउँला। अलिकति नेपालको पक्ष जोड्न चाहेँ मैले। अब नेपालमा धेरैजना मान्छेहरू चाहिँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, कोही बुद्धिस्ट हुनुहुन्छ, कोही मुसलमान पनि हुनुहुन्छ, अनि क्रिस्चियन पनि हुनुहुन्छ। धेरै हिन्दू धर्मावलम्बीहरूको गुनासो चाहिँ के छ भने क्रिस्चियनहरूले चाहिँ हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो लाइफस्टाइलहरू जुन छ, यो हिन्दू धर्मअनुसारको एउटा पद्धति छ, त्यो हामीले मानिराख्दाखेरि क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ यो चाहिँ अन्धविश्वास हो भनेर दुष्प्रचार गर्ने गरेका छन् भनेर आरोप लाग्ने गरेको छ। सरले भन्नुभएको कुरालाई पनि हामीले अन्धविश्वास भन्न सकिन्छ नि, सकिँदैन र?
होइन, अन्धविश्वास त के, अब यो सुनाउने कुरा हो होइन, भन्ने कुरा हो। बाइबलमा जे लेखिएको छ त्यो कुरा मान्छेलाई सुनाउने। येशू ख्रीष्ट तपाईँको लागि मर्नुभयो, त्यो तपाईँको पापको लागि उहाँले आफैलाई बलि दिनुभयो होइन। त्यही कारण अब तपाईँले धर्मकर्म गर्नु परेन होइन। येशूलाई विश्वास गर्नुभयो भने अथवा येशूलाई सम्झिनु भयो भने मात्र पुग्छ होइन, र तपाईँले केही गर्नु पर्दैन भन्ने कुरा भयो। त्यो त अब मान्ने मान्छेले मान्ने अथवा नमान्ने त मान्छेको कुरो भयो नि होइन। अर्को यसमा के छ भने म वास्तवमा चाहिँ धर्मभित्रमा धेरै जान चाहँदैन थिएँ होइन। अब अहिले म त सबै धर्मको अस्तित्व, सबै धर्मको महत्त्व र सबै धर्मको प्रमोसनको अभियानमा छु नि म त अहिले। त्यस कारणले कुनै पार्टिकुलर धर्म विशेषमा चाहिँ फोकस गर्न त्यति म चाहिँ चाहन्न। त्यो त आफ्नो निजी कुरो हो क्या। कुन कुरो आफूलाई चित्त बुझ्छ, कुन कुरो आफूलाई मनपर्छ, कुन कुरोले आफूलाई सन्तुष्टि हुन्छ, कुन कुरोले आफूलाई शान्ति हुन्छ, आफूले गर्ने हो, त्यो व्यक्तिले गर्ने कुरो हो। त्यो कसैले जबरजस्ती गराउन सक्दैन, त्यो आफै गर्ने हो होइन। त्यो तर पनि अब तपाईँले सोधिहाले हुनाले अब नेपालमा अब मान्छे त भइराखेका छन्, फेरि क्रिस्चियनहरूको सङ्ख्या त बढ्दैछ होइन, बढिराखेकै देखिन्छ अहिले होइन। यसमा अब अलिकति गल्ती अब क्रिस्चियन सुरुमा यहाँ नेपालमा आउने क्रिस्चियन र त्यस पछाडिका क्रिस्चियनहरूले गरिराखेका त छन्। त्यो भनेको यो क्रिस्चियनिटी कुनै धर्म होइन भन्ने छ क्या विशेष। खास यो एउटा रिलिजनै होइन यो होइन, यो त खालि एउटा व्यक्तिसँगको सम्बन्ध हो क्या। क्राइस्ट भन्ने त एउटा व्यक्ति हुनुहुन्थ्यो नि त उहाँ त, भन्दाखेरि त्यो क्राइस्टसँगको सम्बन्ध हो है, त्यसपछि यो धर्म होइन भन्ने हिसाबले हामीले त्यो पनि व्याख्या छ। अर्को अब मान्छेले फेरि यसलाई धर्मको रूपमा नै बुझ्छन् होइन। यो भएको हुनाले क्राइस्टले प्रचार गर भनेको त खालि मेरो बारेमा प्रचार गर, मेरो बारेमा मानिसहरूलाई सुनाऊ होइन। म संसारमा आएर सबै मानिसको लागि मरेर सबै मानिसको पाप हरण गरिसकेँ मैले, यो कुरा, यो खुसीको खबर सबैलाई सुनाऊ होइन भन्ने कुरो हो है। अब नेपालमा त्यो एउटा चाहिँ त अब जबरजस्ती धर्म परिवर्तन गर्ने भन्ने लागेको छ, त्यसमा पनि धेरै सत्यता छैन फेरि होइन। किनभने मानिस सुन्छन्, अब सुनाउनु त सुनाउँछन्, क्रिस्चियनहरूले प्रचार त गर्छन्, फेरि प्रचार त गर्छन् होइन। तर प्रचार गरिसकेपछि यसमा लाग्ने नलाग्ने, यसलाई स्वीकार गर्ने नगर्ने, यसलाई पछ्याउने नपछ्याउने मान्छेको आफ्नो स्वतन्त्रता हो र आफ्नो खुसी हो। त्यो जबरजस्ती त गर्नै सकिँदैन,
सरलाई अलिकति एउटा कुरा जोड्न चाहेँ मैले। मान्छेहरू बिरामी हुन्छन्, उसलाई मेडिकल ट्रिटमेन्टको आवश्यकता पर्ला, कति मान्छेहरूलाई चाहिँ साइकोलोजिकल ट्रिटमेन्टको आवश्यकता पर्ला, कति मान्छेहरूलाई चाहिँ रोजगारको आवश्यकता पर्ला, कतिलाई चाहिँ अब मान्छेहरूको पारिवारिक कुराहरू अनेक छन् नि त, मान्छेहरूको समस्याहरू, आवश्यकताहरू। त्यो आवश्यकता चाहिँ कुनै न कुनै माध्यमबाट पुरा गरिदिने, अनि त्यो पुरा गरिदिएको कुरा चाहिँ यसुले गरिदिनु भयो भनेर चाहिँ प्रचार गर्ने गरेको भन्ने आरोप लाग्ने गरेको छ नि यहाँहरूको धर्मप्रति, के भन्नुहुन्छ?
त्यो होइन। सबभन्दा मुख्य कुरो त क्रिस्चियनिटीको अथवा बाइबलको कुरो त यीशुकै बारेमा प्रचार गर्ने हो मान्छेलाई, क्राइस्टकै बारेमा मान्छेलाई सुनाउने हो र मानिसहरूले क्राइस्टलाई विश्वास गर्ने कुरो हो त्यो होइन है।
त्यसरी धर्मान्तरण गर्ने मान्छेहरू चाहिँ के ढोगी हुन् त, या त्यस्तो भएको कुराहरू सुनिराखेको छौँ हामीले?
होइन, यस्तो छ त्यसमा, यसमा त के छ भने एउटा मुख्य कुरो त यो क्रिस्चियनिटीको फोकस भनेको चाहिँ मानिसको आत्मा नै हो क्या, भौतिकभन्दा पनि आध्यात्मिक छ, यो चाहिँ आत्मिक पक्ष बढी छ है। जस्तो क्राइस्टले एक ठाउँमा भन्नुभएको छ है बाइबलमा, मानिसले सारा जगत हात पारेर, सारा संसार हात पारेर उसको आत्मा चाहिँ गुम्यो है, उसले आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा भयो त है। संसार त हात पार्यो तर मान्छे त मर्नुपर्छ नि त एक दिन, अनि मरेपछि त मानिसको आत्मा कहाँ जान्छ त है भनेको र मानिसको आत्मा यदि विनाशमा गयो अथवा पपुलर भाषामा भन्यो भने नरकमा गयो भने त त्यो केही फाइदा भएन। संसारमा जतिसुकै ठुलो भए पनि, जतिसुकै सम्पत्ति हासिल गरे पनि, बिल गेटै भए पनि होइन, आखिरमा एक दिन त मरिन्छ, मरेपछि उसको आत्मा कहाँ जान्छ भनेको त्यस कारणले त्यो शिक्षा छ नि त। संसार आफ्नो हात पारेर पनि मानिसले आफ्नो आत्मा गुमायो अथवा उसको आत्मा स्वर्गमा जान सकेन भने त के फाइदा भयो र भनेपछि बढी फोकस चाहिँ आत्मामा छ, अर्थात् मृत्युपछिको जीवनमा बढी फोकस छ है, संसारको जीवनमा भन्दा मृत्युपछिको जीवनमा। त्यसले गर्दाखेरि त्यो प्रचार गर्ने हो मान्छेको चाहिँ भविष्य होइन, आत्माको सुरक्षा, आत्माको सेक्युरिटी र मानवको मृत्युपछिको जीवनको सुरक्षामा बढी फोकस हुन्छ, त्यही प्रचार गर्ने हो। अर्को भनेको अब यो क्राइस्टले आफै स्वयं पनि बाइबलमा के गर्नुभएको थियो भने जस्तो रोगीहरूलाई निको बनाउनु भएको थियो। त्यो कुरा उहाँले गरेका कामहरूमध्ये एउटा काम त्यो पनि हो, रोगीहरूलाई निको पार्ने है। जस्तो अन्धाहरू देख्ने भएका छन्, त्यहाँ बाइबलमा त्यस्ता धेरै घटनाहरू छन् होइन, अन्धाहरू देख्ने भएका छन्, गुङ्गाहरू बोल्ने भएका छन्, बहिराहरूले कान सुन्ने, लङ्गडाहरू हिँड्ने है, कुष्ठरोगीहरू निको हुने, अब त दुष्ट आत्मा भन्छौँ होइन, भूतले सताइएका मान्छेहरू छुटकारा पाउने, डेलिभर हुने होइन, त्यस्तो खालको क्राइस्ट आफैले पनि गर्नुभएको थियो र उहाँका चेलाहरूले पनि गर्छन् र आज पनि फेरि क्रिस्चियनहरूमा चर्चहरूमा त्यो अझै आज पनि चाहिँ जीवितै छ क्या त्यो है। बिरामी भएपछि औषधिमूलो गर्नु हुँदैन हामी भन्दैनौँ फेरि होइन, औषधिमूलो डक्टरहरू सबै होइन पनि आखिरमा परमेश्वरबाटै आएको हो भन्ने हामी विश्वास गर्छौँ। तर अब केही गरेर पनि भएन, त्यस्ता घटनाहरू पनि छन्। सबै कुरो गरिसकेर पनि केही उपाय ननिस्केपछि प्रार्थना, यीशुको नाउँमा प्रार्थना गरेपछि निको भएका घटनाहरू छन् र अहिले पनि मान्छे निको भइरहेछन् फेरि है, अहिले पनि भइरहेछन्। त्यो विश्वास हो त्यो फेरि, त्यो होइन विश्वास गर्नु पर्यो है, बिरामीले विश्वास गर्नु पर्यो, यीशुले होइन मलाई निको बनाउन सक्नुहुन्छ भनेर विश्वास गर्नु पर्यो। अनि केही छैन त्यहाँ विधि केही पनि छैन, खालि प्रार्थना, यीशु यसलाई निको बनाइदिनुहोस् भनेर प्रार्थना गर्ने, बिरामीको लागि प्रार्थना गर्ने हो। तर निको भइराखेका घटनाहरू अहिले छन्। हाम्रो एकजना भाइ हुनुहुन्छ यहाँ, सबैले प्रार्थना गर्छन्, सबैले प्रार्थना गर्न सक्छन् बिरामीको लागि, सबैको प्रार्थनाबाट निको हुन सक्छन्। तर कोही कोहीको फेरि विशेष खालको यही नै उसको विशेषता हुन्छ क्या। एकजना भाइ गोर्खाको हाम्रो एकजना भाइ हुनुहुन्छ काठमाडौँमा, चेतबहादुर खरेल भन्ने मान्छे, नाउँ सुन्नुभएको छ है? उहाँको अहिले प्रशस्त युट्युबमा भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ। चेतबहादुर खरेल गोर्खाको पालुङटारमा हो कि कहाँ कुन ठाउँमा जन्मिएको मान्छे। उहाँ त कुँजो, उहाँको कथा हो यो। उहाँ जन्मदाखेरि नै कुँजो हुनुहुन्थ्यो है, मतलब हात खुट्टा सबै डल्लिएका होइन, भगुन्टो जस्तै हुनुहुन्थ्यो भनेको थियो। 9 वर्षको उमेरसम्म छोटकरीमा उहाँ घर बाहिर निस्कनु भएन। 9 वर्षको उमेरमा बाहिर निस्कन थाल्नुभयो। त्यसपछि अनि उहाँ चारै हात खुट्टाले कुइनाले र घुँडाले हिँड्न थाल्नुभयो गाउँमा है। र पछि लास्टमा आएर केही उपाय लाग्छ कि भनेर डाक्टर उपेन्द्र के अरे हाम्रो अशोक बास्कोटा कहाँ पनि उहाँ गएँ भन्नुभयो भने आउनुभयो। अब त्यो उहाँको अवस्था यस्तो थियो कि डाक्टर अशोक बास्कोटाले पनि केही गर्न सक्ने स्थिति थिएन होइन। त्यसपछि अब उहाँ निराश हुनुभयो, अब केही उपाय नै रहेन, आशै नै रहेन त जिन्दगीमा, अब यत्तिकै हुने भयो त भनेर पछि उहाँले 1995तिर है काठमाडौँमा एउटा चङ्गाईको कार्यक्रम हुँदैछ भन्ने उहाँले सुन्नुभएछ। एकजना ल्याटिन अमेरिकाबाट एकजना क्रिस्चियन प्रचारक नेपाल आउने, अनि काठमाडौँको सेन्ट जेभियरको ग्राउन्ड छ त्यहाँ, ठुलो ग्राउन्ड छ त्यहाँ पछाडि, सेन्ट जेभियर स्कुलको पछाडि त्यहाँ कार्यक्रम हुन्छ। अनि त्यहाँ निको हुन चाहने बिरामी, सबै कुरो गरेर पनि केही नलागेको बिरामीहरू हुनुहुन्छ भने ल्याउनुहोस्, त्यहाँ आउनुहोस् भनेपछि भनेर रेडियोमा विभिन्न प्रकारले प्रचार प्रसार भएछ। मलाई त थाहा थिएन त, म त्यहाँ गएको थिएन त्यो बेला। अनि उहाँले यो कुरो सुनेपछि उहाँले आफ्नो साथीभाइहरूलाई, घरका मान्छेलाई मलाई त्यहाँ लगिदियो भनेर उहाँले भनेपछि उहाँले साथीहरूले ल्याइदिए त्यहाँ है। अनि त्यही ठाउँमा उहाँ चाहिँ उहाँको खुट्टा सिधा भए, उहाँका हात सिधा भए र उहाँ जुरुक्क उठेर उभिनुभयो र स्टेजमा जान लगे। मान्छेले उहाँलाई सपोर्ट गरेर स्टेजमा लगे। मैले सुनेको चाहिँ थिएँ फेरि त्यो बेला एकजना मान्छे लङ्गडो चाहिँ निको भयो अरे भन्ने चाहिँ त्यो हल्ला त सुने हौँ मैले, त्यो मैले देखिनँ, त्यो म त्यहाँ थिइनँ, त्यो मिटिङमा म गएको थिएन है।
सरले देख्नु भएको त
त्यसरी निको हुनुभयो उहाँ है। र अहिले उहाँले बिरामीहरूको लागि प्रार्थना गर्ने उहाँको कामै त्यही छ, किनभने मैले नयाँ जीवन पाएँ होइन, यीशुले मलाई निको बनाउनु भयो यसरी भनेर अहिले उहाँ बिरामीहरूको लागि प्रार्थना गर्ने र अनि धेरै बिरामीहरू फेरि निको पनि भइराखेका छन्। फेरि उहाँ होइन। हरेक आइतबार हरेक शुक्रबार उहाँले मिटिङ गर्नुहुन्छ, त्यहाँ बस्ने ठाउँ पाउनुहुन्न तपाईँ मान्छे, यति मान्छे त्यहाँ आइरहेछन् होइन। त्यहाँ चाहिँ त्यो निको भइरहेका छन् क्या मान्छेहरू है। यस्तो घटनाहरू छन्। त्यस कारणले यो बाइबलमा चङ्गाइको छ, यीशुले निको बनाउनु भएको थियो, यीशुका चेलाहरूले पनि बिरामीहरू निको बनाउनु भएको थियो र अहिले पनि संसारमा विश्वासद्वारा, अरू केही पनि छैन, फेरि विश्वासै हो है, र बिरामीहरू निको भइराखेकै छन्। अब धेरै मान्छेहरू अब त्यो बिरामी त्यसरी निको भएपछि यीशुले निको बनाउनु भयो होइन भनेपछि उनीहरू स्वतः है उनीहरू अब चर्च जान थाल्ने भए। फेरि यो चाहिँ फेरि कम्पलसरी छैन
हामीले पनि सुन्ने गर्छौँ विपसना गएर धेरै मान्छेको रोग निको भयो भन्छन्, कति मान्छेले तपोवन गएर रोग निको भयो भन्ने पनि गरेका छन्।
होला,
पर्टिकुलर हिन्दू धर्मको गुरुहरूलाई फलो गरेर उनीहरूको इन्स्ट्रक्सन माने पछाडि पनि रोग निको भयो भन्ने गर्नुभएको छ धेरैजना मान्छेहरूले। यसै गरी सरले पनि एउटा केही कुरा गर्नुभयो भने प्रार्थना गरेपछि
त्यो विश्वासको कुरो हो मान्छेको
पनि रोग निको हुन्छ भनेर। अब सरले मलाई अलिकति बताइदिनुहोस्, एउटा बिरामी जो क्यान्सर पीडित छ, जो मृगौला पीडित छ या हार्ट एट्याक भयो मान्छेलाई, ऊ प्रार्थना गर्नको लागि चर्चमा जाने कि हस्पिटल जाने?
होइन, त्यो त उसको आफ्नो चोइसको कुरा आयो नि त होइन। हस्पिटल अब जाने, हस्पिटल पनि जाने होइन, अब हस्पिटलमा मात्र विश्वास छ भने हस्पिटलमा जाने होइन, अथवा हस्पिटलमा पनि जाने फेरि प्रार्थना पनि गर्ने, दुइटै पनि हुन सक्ने भयो। उसलाई त निको हुनु छ नि होइन, अस्पताल पनि जाँदा भयो होइन, यता पनि जाँदा भयो, प्रार्थना गर्दा होइन।
पहिला चाहिँ कहाँ जाने?
पहिला त्यो त अब आफ्नो उसको आफ्नो चाहिँ व्यक्तिगत निर्णय हो त्यो, उसलाई कहाँ विश्वास लाग्छ, कहाँ होइन कहाँ हुन्छ जस्तो लाग्छ त्यहीँ जाने। उसलाई अब यहाँ जा यहाँ नजा भन्ने कुरो पनि आएन फेरि, अस्पताल नजा पहिला प्रार्थना गर अथवा पहिले प्रार्थना गर अस्पताल जा भन्ने कुरो भएन। त्यो त प्र्याक्टिकलिटीले त्यहाँको होइन, यो प्र्याक्टिकल सिचुएसन पनि डिक्टेट गर्ने कुरो हो त्यो चाहिँ फेरि होइन। अब त्यो केही पनि छैन, त्यो उपाय, अस्पताल छैन, डक्टर छैन, केही पनि छैन, औषध छैन, अब त्यस्तो बेलामा त्यो प्रार्थना गर्नु बाहेक अरू उपाय त छैन होइन। तर चोइसेस छन् भने अब के गर्ने भन्ने कुरो, अब कति अस्पताल गएर सबै कुरो गरिसकेर पनि डक्टरले के, अब बिरामी छ डक्टरले केही छैन भन्छ, पैसा खर्च भइसक्यो सबै, के गर्ने त आखिरमा भनेर लास्टमा उनीहरू फेरि हिन्दूहरू हाम्रा मित्रहरू पनि कति चाहिँ अब विभिन्न झारफुक यताउता सबै कुरो गरिसकेपछि पनि यता एउटा आशा त हुन्छ नि मान्छेलाई होइन, बाँच्ने आशा त सबैलाई हुन्छ फेरि होइन, त्यो सबै कुरो गर्न मान्छेले चाहन्छ के भने चर्चमा गएपछि हुन्छ कि अथवा क्रिस्चियनहरूले प्रार्थना गरिदिए पनि हुन्थ्यो कि त भनेर पनि मान्छेहरू होइन जानुहुन्छ, आउनुहुन्छ, गर्नुहुन्छ। अब निको भयो भने त उनीहरू यसमा लाग्ने भए, फेरि कति निको भएर नलागे पनि छन्, फेरि लाग्नै पर्छ, यीशुलाई मान्नै पर्छ, चर्चमा जानै पर्छ, क्रिस्चियन हुनैपर्छ भन्ने पनि होइन। फेरि निको त सबै हुन सक्ने भयो नि त होइन। उहाँले फेरि त निको हो त क्रिस्चियन हो चर्चमा जा त भन्नुहुन्न यीशुले होइन। त्यस्ता कति साथीहरू हुनुहुन्छ जो निको भएका छन् तर उहाँहरू चर्च जानुहुन्न, क्रिस्चियन हुनुभएको छैन, उहाँले धर्म परिवर्तन गर्नुभएको छैन होइन, निको त हुनुभएको छ नि। त्यस कारणले यो अहिले त्यो यही चेतबहादुरजी नै उदाहरण छ क्या अहिले, यसको लिभिङ उदाहरण नै हो क्या यो चाहिँ होइन। यीशुको नाउँमा प्रार्थना गरेपछि निको हुन्छ भन्ने हो, त्यो मान्छेको विश्वासको कुरो हो। तपाईँले भन्नुभयो अरू अरू प्रकारले पनि भएको छ।
सरले चाहिँ के गर्ने गर्नुभएको छ बिरामी हुँदाखेरि?
हजुर,
आफै चाहिँ के गर्ने गर्नुभएको छ?
बिरामी हुँदाखेरि प्रार्थना गर्ने पहिलो कुरो त प्रार्थनै हो फेरि होइन, किनभने त्यो त आफूसँग छ नि होइन, घरमै गर्ने कुरो हो नि त्यो त प्रार्थना। म आफै गर्न पनि सक्ने भएँ अथवा मेरो श्रीमतीलाई मेरो लागि प्रार्थना गरिदियो भन्न सक्ने, मै बिरामी भयो भनौँ, म आफै पनि प्रार्थना गर्ने भएँ, मेरो श्रीमतीलाई प्रार्थना गरिदियो मेरो लागि भन्ने भएँ, मेरो छोरालाई भन्न सक्ने भएँ म, अथवा मेरो चर्चका मान्छेहरूलाई ल मेरो लागि प्रार्थना गरिदियो भन्न सक्ने भएँ होइन। अनि त्यसपछि फेरि अस्पताल पनि अब जान सकिने भयो, अब प्रार्थना गरेर निको भइहाल्यो भने भइहाल्यो होइन, भएन भने त अस्पताल जानु पऱ्यो नि त, त्यस्तो पनि छ फेरि।
सरले अस्पताल
अब प्रार्थना गरेर निको भइ नै हाल्छ भने ग्यारेन्टी त छैन फेरि, त्यो ग्यारेन्टी कसैले दिन पनि सक्दैन फेरि होइन। कारणले यो चाहिँ जम्मै विश्वासको कुरा हो क्या।
अलिकति हामी विषय परिवर्तन गरौँ। भर्खरै एउटा क्रिस्चियन धर्मसँगै सम्बन्धित एउटा नयाँ सम्प्रदाय पनि इमर्ज भएर आएको छ। कोरियाली धार्मिक नेता फादर मुन भनेर हामी चिन्छौँ उहाँलाई, उहाँको नाम अलिकति अप्ठ्यारो छ। उहाँले पनि नयाँ सम्प्रदाय सुरु गर्नुभएको छ। यो विषयमा चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन। यो उहाँको सम्प्रदायको बारेमा सरले कसरी बुझ्नु भएको छ अलिकति बताइदिनुहोस् न।
मैले पहिलेदेखि नै उहाँको बारेमा सुनेको चाहिँ हो होइन, फादर रेभरेन्ड मुनको बारेमा त्यो विशेष गरी म पनि चर्च जान थालेपछि नै मैले सुने हुँ, त्योभन्दा अगाडि सुन्ने कुरो त भएन। अनि सुन्दाखेरि क्रिस्चियनहरूले, संसारभरिका मूलधारका क्रिस्चियनहरूले यसलाई क्रिस्चियन भनेर मान्दैनन्। यो मुनको संस्थालाई, मुनको धार्मिक संस्थालाई क्रिस्चियन भनेर मान्दैनन्। अब एकनाथजी अस्ति पनि, अब एकनाथजी आफै नेपालको यो युपिएफको युनिभर्सल पिस फेडरेसनको प्रमुख हुनुहुन्छ, उहाँले पनि अन्तर्वार्ता दिँदाखेरि आफैलाई क्रिस्चियन, म क्रिस्चियन हुँ भन्नु भएन उहाँले, जबकि उहाँ यो संस्थाको नेपालको हेड हुनुहुन्छ, होइन। त्यसले नेपालका पनि अहिले यही कार्यक्रमलाई लिएर पनि नेपालका विभिन्न चर्च लिडरहरूले, होइन, वक्तव्य दिएर अथवा चाहिँ अन्तर्वार्ता दिएर क्लियर गरेका छन् कि यो क्रिस्चियन होइन है, र यस नेपालका क्रिस्चियनहरूको यसमा सहभागिता र समर्थन छैन भनेर भनिसकेका छन्। किनभने यो एउटा नयाँ धार्मिक सम्प्रदाय हो, होइन। मुन आफै क्रिस्चियन हुनुहुन्थ्यो उहाँ पहिला, होइन, चर्चकै सदस्य हुनुहुन्थ्यो कोरियाको, तर पछि उहाँले एउटा नयाँ धर्म धार्मिक सम्प्रदाय सुरु गर्नुभयो। सुरुमा यसको नाउँ युनिफिकेसन चर्च भनेर राखिएको थियो, त्यसले गर्दा चर्च जस्तै भयो त्यो युनिफिकेसन चर्च। पछि आएर त्यसको आधिकारिक नाम अर्कै राखियो, फेरि त्यो चर्च भन्ने शब्द हटाएर होली त्यसमा राखेको थियो, Holy Spirit Association for the Unification of World Christianity भनेर राख्नु, होली स्पिरिट एसोसिएसन है for the Unification of World Christianity भन्ने भयो। र मैले पढे अनुसार उहाँहरूको वेबसाइटमा 1994मा आएर यसको नाउँ फेरि मुनले, रेभरेन्ड मुनले चेन्ज गर्नुभयो, आफ्नो मुभमेन्टको नाउँ चेन्ज गरेर अहिले यसको नाउँ चाहिँ के छ भने Family Federation for World Peace and Unification, संसारमा शान्ति ल्याउनको लागि र संसारमा एकता, संसारलाई एक बनाउनको लागि भनौँ न है, ल्याउनको लागि पारिवारिक सङ्गठन, Family Association for World Peace and Unification भन्ने अहिले यो छ है। भनेपछि त्यो चाहिँ अहिले क्रिस्चियन अथवा चर्च भन्ने शब्दहरू त्यो उहाँहरूको नाउँबाट हटाइएको छ र यो नितान्त नयाँ धर्मको रूपमा, होइन, नयाँ धार्मिक समुदायको रूपमा स्थापित भएको छ। उहाँहरूको आफ्नै धार्मिक पुस्तक पनि छ, फेरि the divine principal भन्ने धार्मिक पुस्तक छ।
सरले उहाँहरू क्रिस्चियन होइन भन्नुभयो, तर उहाँले चाहिँ फादर मुनले चाहिँ आफूले आफूलाई मेसेन्जर अफ क्रिस्ट भनेर दाबी गर्ने गर्नुभएको भन्ने हामीले सुन्छौँ। त्यसै गरी उहाँलाई फादर मुन भनिन्छ, त्यो चाहिँ क्रिस्चियनिटीसँग रिलेटेड छ। अनि त्यसै गरी उहाँको श्रीमतीलाई मदर मुन भन्ने गरिन्छ। सरले अहिले भर्खरै नाम लिनुभयो, त्यो परिवर्तित नाम चाहिँ त्यसमा पनि क्रिस्चियनिटी जोडिएको थियो। अनि त्यसै गरी त्यो उहाँको संस्थाको नाम युनिफिकेसन चर्च भनेर राखेको छ।
त्यो सुरुमा, अहिले त होइन
अनि त्यस पछाडि एउटा क्रिस्चियन गुरुको म्यासेन्जर, हामीले जिसस क्राइस्टलाई गुरु मान्यौँ भने उहाँको म्यासेन्जर क्रिस्चियन होइन र?
होइन, उहाँको मेसेन्जर भनेर त उहाँका अनुयायीहरूले मान्नु पऱ्यो नि त, त्यो कुरो त स्वीकार्नु पऱ्यो नि त, होइन। किनभने उहाँ कसैले भन्न सक्ने भयो, उहाँले भन्न सक्नुभयो, त्यो उहाँको कुरो हो, होइन। तर मैले भने नि त संसारभरिका मूलधारका क्रिस्चियनहरूले, नेपालकै पनि क्रिस्चियनहरूले यसलाई क्रिस्चियन भनेर मान्दैनन्, होइन। यो चाहिँ अलगै धर्म हो है, उहाँको शिक्षा फरक छ र विशेष गरिकन उहाँको बाइबलमा मात्र उहाँहरू सीमित हुनुहुन्न, उहाँको आफ्नै धार्मिक पुस्तक उहाँले बनाउनु भयो नि त, मुनद्वारा लिखित the divine principal भन्ने है, त्यो चाहिँ आफ्नै शिक्षा, आफ्नै चाहिँ विधि विधानहरू, आफ्नै नियम, होइन, सबै छन्। त्यस कारणले यसलाई हामीले नयाँ धर्म, न्यू रिलिजन भन्छ, नयाँ धर्मको रूपमा नै हामीले यसलाई बुझ्नुपर्छ। यसको चाहिँ
बाइबलमा चाहिँ त्यस्तो कुनै प्रावधान छ कि छैन मेसेन्जर भएर कोही प्रभुको मेसेन्जर भएर फेरि आउने या कसैलाई पठाइने केही प्रावधान छ कि छैन?
त्यस्तो छ। अब जिसस क्राइस्ट आफैले के भन्नुभएको छ भने म संसारमा फेरि आउनेछु। क्रिस्चियनहरूले क्राइस्टको दोस्रो आगमन भनेर भन्छन्, दोस्रो आगमन है क्राइस्टको भनेपछि I will come again, म फेरि आउँछु। तर त्यो आउने कुन बेला हुन्छ भने बाइबलको भनाइअनुसार चाहिँ यो जब यो संसारको अन्त्य हुन्छ नि, उहाँ आएपछि यो संसारको अन्त्य हुन्छ भनेको छ बाइबलले। एन्ड अफ the world है, संसारको अहिलेको जुन पृथ्वी छ, अहिलेको जुन संसार छ, यसको अन्त्य हुन्छ है। उहाँ आएको बेलामा आउनु त हुन्छ सेकेन्ड कमिङ, तर उहाँ आउँदाखेरि नै संसारको अन्त्य हुन्छ।
भनेको छ। त्यो अर्को कुरो क्राइस्टले के भनेको छ भने म आउँछु, तर म कुन बेला आउँछु, कहाँ आउँछु, कसरी आउँछु, त्यो कुरो कसैलाई पनि nobody will know that, थाहा हुँदैन त्यो कसैलाई पनि, हैन। र अर्को फेरि उहाँले भन्नु पनि भएको छ, फेरि धेरै मानिसहरू चाहिँ क्राइस्ट मै हुँ भन्ने दाबी गरेर संसारमा आउनेछन् है, तर तिनीहरूबाट होसियार बस भन्ने पनि छ फेरि है। किनभने उहाँ आउने भनेको त त्यो संसारको अन्त्य हुने बेलामा त आउने हो।
त्यसो भए सरले भन्नुभए अनुसार चाहिँ हामीले बोलीचालीको भाषामा मुर्गा बनाउने भन्छ नि।
बाइबलको दुईटा खण्ड छ हैन, दुईटा खण्ड छ, एउटा ओल्ड टेस्टामेन्ट, एउटा न्यू टेस्टामेन्ट भन्छौँ हामी हैन। बाइबल चाहिँ पुरानो नियम नयाँ नियम भनेर दुईटा खण्ड छ। अब पुरानो नियम मान्ने मान्छेहरू को हुन् त भन्दाखेरि यहुदीहरू हुन्, ज्युजहरू हुन् हैन, यहुदीहरू। र यीशु ख्रीष्ट आफै पनि यहुदी हुनुहुन्थ्यो। यो पुरानो नियम। अब पुरानो नियममा चाहिँ बाइबलको पुरानो नियममा के लेखेको थियो भने संसारको उद्धार गर्नलाई हैन, संसारलाई पापबाट बचाउनको लागि एउटा मुक्तिदाता आउनुहुनेछ भनेर त्यो भविष्यवाणी त्यो पुरानो नियममा गरिएको थियो हैन। अनि क्राइस्ट संसारमा जन्मिनु भयो र जिसस क्राइस्टले त्यो I am the Messiah हैन, म त्यो जुन त्यो पुरानो नियममा उद्धारकर्ता, मुक्तिदाता, मेसाया, मसिहा संसारमा आउनेछ भनेर जुन भनेको चाहिँ हैन, त्यो म हुँ भनेर उहाँले क्लेम गर्नुभयो है। क्लेम गरेपछि त्यस बेलाका यहुदीहरू धेरैले कतिले विश्वास गरे त्यो कुरो हैन, यही हो भनेर उहाँलाई त्यो मेसाया, त्यो मुक्तिदाता त्यो रूपमा विश्वास गरेर क्राइस्टलाई माने, क्राइस्टको पछि लागे, क्राइस्टको फलोवर भए। तर अरूले मानेनन्, होइन यो होइन, यो होइन, फेरि अझ अर्कै आउँछ भनेर अहिले यहुदीहरू त त्यो क्राइस्ट अझ आइसकेको छैन, अझ आउँछ भनेर पर्खिरहेको छ नि त उनीहरू अहिलेका यहुदीहरू हैन। तर कति यहुदीहरूले क्राइस्टलाई नै उहाँ नै हो भनेर माने, उहाँको पछि लागे हैन। अब जिसस क्राइस्टले म फेरि संसारमा आउनेछु भन्नुभएको छ है। अब त्यो मुन
अब हामी अगाडि पुरानो धर्मतिर नजाउँ, नयाँतिर आउँ।
होइन होइन भन्यो होइन मुनले, अनि फेरि अहिले रेभरेन्ड मुनले फेरि म त्यो जिसस क्राइस्टले फेरि म संसारमा आउँछु भन्नुभएको थियो, म त्यही हो हैन, त्यो दोस्रो पटक क्राइस्ट आएको मै हो भन्नुभयो, उहाँले दाबी गर्नुहुन्छ भन्ने मैले सुने। अब त्यो उहाँले भन्ने अधिकार त उहाँलाई छ नि त फेरि
अनि तर सरले भन्नुभयो नि त संसारको अन्त्य हुनुपर्छ या के बचाउनको लागि आउने भनेर भन्नुभयो होइन।
होइन होइन। क्राइस्ट आउँदाखेरि त बाइबलमा के छ भने डाइरेक्टली सिधै स्वर्गबाट आउनुहुन्छ भनेर चाहिँ, यसरी चाहिँ मान्छेको रूपमा जन्म लिएर आउने होइन,
डाइरेक्टली सिधै स्वर्गबाट आउनुहुन्छ र कसैलाई थाहा हुँदैन पनि भन्नुभयो।
सबैलाई थाहा हुन्छ त्यो। अब त्यो आएको सबैले देख्छ भने, सारा संसारले देख्छ भनेर चाहिँ त्यहाँ आएको है, सिधै स्वर्गबाट आउनुहुन्छ, तर त्यो आएपछि संसारको अन्त्य हुन्छ
तर त्यो त भएन,
भनेर त्यो त भएन है। एउटा सिधै उहाँ त मान्छे भएर जन्मनु भयो, त मान्छेको होइन ह्युमन बिङ भएर जन्मनु भयो त क्राइस्ट त आउँदाखेरि सिधै स्वर्गबाट आउने हो क्या। जन्मिएर पहिलोपटक त मान्छेको रूपमा जन्मिनु भयो, आमाको गर्भबाट जन्मिनु भयो, मान्छे भएर आउनुभयो। त्यो मानिसकै लागि मर्नु थियो उहाँलाई, मानिसकै उद्धार गर्नु थियो। तर दोस्रो पटक चाहिँ स्वर्गबाट सिधै आउनुहुन्छ भनेको छ। त्यस कारणले कोहीले अब म क्राइस्ट हुँ, म त्यही हो भनेर भन्छ भने त त्यो बाइबल पढ्ने मान्छेले, बाइबल मान्ने मान्छेले त्यो कुरो त विश्वास गर्ने भएन नि त।
उहाँले ठगिनु भएको रहेछ। त्यसो
अब मान्छे विश्वास हो क्या सबैभन्दा कुरा। कति मान्छे अब फादर मुनको पछि लागिरहेका छन्, मदर मुनको पछि लागेका छन्, उहाँले मानिरहेको, नेपालमै पनि त कति उहाँको संस्थामा प्रवेश गरेको देखियो नि त, होइन र? त्यो उहाँको ब्लेसिङ लिने जुन छ नि, त्यो भनेको त त्यसमा त्यो संस्थाभित्र प्रवेश गर्नु हो।
बाइबल अनुसार त उहाँले ठग्नु नै भएको रहेछ नि त।
त्यो अब हामी भन्दैनौँ त्यस्तो कुराहरू होइन। त्यो कसैले के भन्छ कसो भन्छ त्यो मानिसको स्वतन्त्रता हो। मानिसले कसैलाई उहाँलाई विश्वास गर्छन्, उहाँले त्यो भनेको कुरा मान्छन्, उहाँको पछि लाग्छन् र त्यसले उनीहरूलाई राम्रो हुन्छ भनेदेखि हुन दिने। त्यतातिर चाहिँ अब धेरै नजाउँ। यो एउटा नयाँ धार्मिक संस्था हो है, यो क्रिस्चियन होइन है, तर संसारभरि यसको प्रभाव बढिरहेको देखिन्छ अहिले। जुन अहिले यही सम्मेलनले पनि देखायो क्या हामीलाई,
यसलाई धार्मिक सम्प्रदाय भनेर चाहिँ मानिन्छ।
नयाँ धार्मिक सम्प्रदाय हो र यसको प्रभाव संसारभरि फैलिरहेको देखिन्छ।
त्यही हिसाबले अहिले जुन नेपालको यो भव्य सहर नेपालमा जुन सम्मेलन उहाँहरूले गर्न सफल हुनुभयो र नेपाल सरकार, नेपालको सांसद, नेपालका ठुला ठुला राजनीतिक दलहरू सबै यसमा जुन किसिमले सम्मिलित भए त प्रभाव राम्रो रहेछ भनेको देख्यो नि त।
सरलाई के लाग्छ यो युनिफिकेसन चर्चको अभियान चाहिँ फादर मुनको धर्म चाहिँ सरले कस्तो पाउनु भएको छ? त्यहाँनिर केही राम्रा कुराहरू पनि छन् या नराम्रो कुराहरू छन्, कस्तो लाग्छ?
मैले त धेरै त्यो डिभाइन प्रिन्सिपल भन्ने उहाँहरूको मुख्य धार्मिक पुस्तक मैले पुरै पढ्नु भएको छैन, त्यो पढेको छैन। अब त यही सम्मेलनकै बेलामा धेरै चर्चा परिचर्चा भएको हुनाले मैले अलिकति होइन उहाँ यो वेबसाइटबाट, उहाँ नेटबाट मैले हेरेर केही जान्ने प्रयास मैले गरेँ। त्यो गर्दाखेरि मैले भने नि त अहिले उहाँहरूको धार्मिक संस्थाको नाउँ Family Federation for World Peace and Unification भनेर उहाँहरूले भन्नुहुन्छ। अब यसका धेरै संस्थाहरू छन्, जस्तो यसका पोलिटिकल विङ्सहरू छन् भने जो पोलिटिकलमा पनि धेरै एक्टिभ छ, पोलिटिकली पनि एउटा धार्मिक सम्प्रदाय हो तर पोलिटिक्समा पनि धेरै इन्भल्भ रहेछ यो। यसका झन्डै अहिले मैले त्यो वेबसाइटमा हेरेअनुसार त 22 भन्दा बढी धार्मिक राजनीतिक संस्थाहरू छन्, पोलिटिकल अर्गनाइजेसन्सहरू छन् है, जसले अब पोलिटिक्समा काम गर्ने भयो। त्यस्तै तपाईँको अब एजुकेसन अर्गनाइजेसन, युनिभर्सिटी, कलेज होइन, स्कुलहरू पनि छन्, एजुकेसनल अर्गनाइजेसन्सहरू छन्। त्यसपछि स्पोर्ट्ससँग रिलेटेड ग्लोबल लेभलका अर्गनाइजेसन्सहरू छन्, कलासँग सम्बन्धित, आर्ट्ससँग सम्बन्धित अर्गनाइजेसन्स छन्, युएनसँग रिलेटेड संस्थाहरू पनि छन् है, युएनसँग आबद्ध भएका संस्थाहरू पनि रहेछन् यसका धेरै। र उहाँहरूको बिजनेस पनि छ फेरि होइन, ठुला ठुला बिजनेसेसहरू पनि संसारभरि छन् र विशेष गरी अमेरिकामा र दक्षिण कोरियामा। त्यसपछि उहाँहरूका म्यानुफ्याक्चरिङ कम्पनीहरू पनि छन्, सिप म्यानुफ्याक्चरिङ, सिप बिल्डिङ होइन, जहाज बनाउने, अटोमोटिभ इन्डस्ट्रीहरू भएको मैले पाएँ होइन। त्यसले गर्दाखेरि उहाँहरूको स्रोतको मतलब आर्थिक स्रोतको धेरै साधनहरू रहेछन् उहाँहरूको, धेरै संयन्त्रहरू होइन। भनेपछि उहाँहरूको के भन्दा धार्मिक भयो एउटा राजनीतिक पोलिटिकल र एउटा आर्थिक र अर्को युएन लेभलमा पनि उहाँको राम्रै इन्फ्लुएन्स। यो धार्मिक समुदायले सञ्चालन गरेका तीनवटा संस्था चाहिँ युएनसँग आबद्ध छन्। युएनसँग कन्सल्टेटिभ स्ट्याटस भन्छ है, युएन छ कन्सल्टेटिभ स्ट्याटस भएका तीनवटा संस्था रहेछन्। तीमध्ये एउटा चाहिँ युपिएफ हो, युनिभर्सल पिस फेडरेसन। अनि हामी त्यसैलाई मात्र चिन्छौँ यहाँनिर। यो धार्मिक संस्थाले, यो धार्मिक सम्प्रदायले सञ्चालन गरेका सयौँ सङ्घ संस्थाहरूमध्ये एउटा सानो NGO UPF, Universal Peace Federation हो, जसले नेपालमा काम गरिरहेको छ, जसको प्रमुख हाम्रो पूर्व मन्त्री एकनाथ ढकालजी हुनुहुन्छ।
उहाँहरूले गर्नुभएको यो एसिया पेसिफिक कन्फरेन्सलाई चाहिँ सरले कसरी लिनुभएको छ?
अब यो कन्फरेन्समा त मैले पनि भाग लिएँ है, मैले सबैमा भाग लिइनँ। फेरि यो कन्फरेन्सको यसलाई चाहिँ ग्लोबल यो एसिया पेसिफिक समिट भनेर नाउँ राखिएको छ। भन्दाखेरि एसिया पेसिफिक क्षेत्रका सबै देशका सरकार प्रमुखहरू होइन, राजनीतिक नेताहरू, धार्मिक गुरुहरू, मिडिया पर्सन्सहरू होइन, अरू क्लाइमेट वातावरणसँग रिलेटेड एक्सपर्टहरूलाई भेला गरेर विभिन्न विषयमा छलफल गर्ने भनेर यो एसिया पेसिफिक समिट बनेको हो। त्यसको उद्देश्य रहेछ होइन। जस्तो यहाँ अब तपाईँको विभिन्न सेसन्सहरू त्यहाँ भएका थिए। एउटा क्लाइमेट चेन्ज सम्बन्धी भयो, अर्को फ्यामिली सम्बन्धी भयो, अर्को युथहरू सम्बन्धी भयो, अर्को चाहिँ तपाईँको पार्लिमेन्टेरियनहरूको भूमिकाको बारेमा सेसनहरू भए, त्यहाँदेखि मिडियाको भूमिकाको बारेमा चाहिँ सेसनहरू भए, र अर्को चाहिँ अन्तर्धार्मिक सेसन थियो। भनेको धार्मिक शान्ति स्थापना गर्नको लागि अथवा यो एसिया पेसिफिक क्षेत्रमा शान्ति स्थापना गर्नको लागि र यसको विकास गर्नको लागि चाहिँ धार्मिक समुदायले खेल्नुपर्ने भूमिका है, धार्मिक लिडरहरूको भूमिका, धार्मिक गुरुहरूको भूमिका भन्नेमा एउटा सेसन थियो। म वास्तवमा त्यसको लागि नै, किनभने यो अन्तर्धार्मिक क्षेत्रमा मैले काम गर्दै आएको हुनाले होइन, मलाई यो एसिया पेसिफिक क्षेत्रका विभिन्न धर्मका होइन विद्वान र धर्मगुरुहरू र नेपालबाट पनि विभिन्न धर्मसँग आबद्ध व्यक्तिहरू त्यहाँ निम्तो गरिएका थिए, त्यहाँ हुनुहुन्थ्यो होइन। त्यहाँ मैले जाने मौका पाएँ।
र मैले त्यहाँ बोल्ने मौका पनि पाएको थिएँ। मैले एउटा सानो भाषण पनि मैले त्यहाँ दिने मौका पाएँ। अब यो सम्मेलन यसका अब यसलाई हामीले यता दुईवटा कुरा हेर्नुपर्छ क्या। एउटा यसको धार्मिक पक्ष जुन हामीले अघि नै कुरा गरिसक्यौँ। अर्को भनेको यो युपिएफ भन्ने एउटा एनजिओ हो र जसको उद्देश्य नेपालमा र संसारभरि शान्ति स्थापना गर्ने, टु वर्क फर पिस, शान्तिको लागि काम गर्ने। अर्को भनेको विभिन्न धार्मिक समुदायहरूको बिचमा, धार्मिक अगुवाहरूको बिचमा सामञ्जस्य, सद्भाव कायम गराउने है। र अर्को भनेको परम्परागत पारिवारिक मूल्य मान्यताहरूको जगेर्ना गर्ने। अहिले संसारमा परिवार चाहिँ भत्किराखेका छन् नि त है, विभिन्न कारणले होइन परिवारहरूभित्र चाहिँ विचलन आइरहेका छ, परिवारभित्र सम्बन्धहरू बिग्रिराखेका छन् र यो इन्स्टिट्युसन अफ फ्यामिली भन्छौँ नि हामी जुन, यो संस्था नै भताभुङ्ग हुँदै गइरहेको अवस्थामा होइन यसलाई फ्यामिलीको महत्त्व बारेमा सिकाउने होइन, फ्यामिलीको महत्त्व बारेमा काम गर्ने, यसलाई यसको प्रवर्धन गर्ने काम यसले गर्दो रहेछ। यो युपिएफको अब्जेक्टिभ उद्देश्यमा चाहिँ मैले हेरेको थिएँ। अब त्यही हिसाबमा यो एनजिओले यो कार्यक्रम आयोजना गर्यो भन्छु म चाहिँ, एसिया पेसिफिक समिट आयोजना गर्यो है। अब जस्तो अब धार्मिक संस्थाहरू त यहाँ धेरै छन् क्या, जस्तो म नेपालमा अब चर्चद्वारा सञ्चालित यहाँ धेरै आइएनजिओहरू छन् होइन, विदेशका चर्चले स्थापना गरेको र चर्चले सपोर्ट गरेको र चर्चले फन्डिङ गरेका संस्थाहरू छन्। जस्तो अब United Mission to Nepal, UMN, सब धेरै पुरानो आइएनजिओ, धेरै ठुलो आइएनजिओ, धेरै ठुलो काम गरिरहेको छ नेपालमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, उद्योगको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा है। युएमएन पनि चर्च, संसारका चर्चहरूले सञ्चालन गरेको एउटा संस्था हो। त्यो हेऱ्यो भने त फेरि यो पनि एउटा होइन, यसलाई पनि फेरि धर्म प्रचार गर्ने संस्था, चर्चले सञ्चालन गरेको संस्था भन्न त पाइयो, तर यो एउटा नेपालमा त फेरि एउटा आइएनजिओको रूपमा यसले काम गरिरहेछ होइन। र उसले के काम गरिरहेछ भन्ने चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। यो अब कसबाट सञ्चालित छ भन्दा पनि उसले काम गरेछ कि होइन भनेपछि कि गलत काम गरेछ कुनै संस्थाले भने त्यसलाई काम गर्न दिनु भएन, त्यसलाई पठाइदिनु पऱ्यो, हटाइदिनु पऱ्यो, नेपालबाट एक्सपेल गरिदिनु पऱ्यो होइन। नेपालमा काम गर्ने सहमति र तपाईँको स्वीकृति, पर्मिसन कुनै संस्थाले पाएको छ भने उसले आफ्नो कार्यक्षेत्रभित्र बसेर होइन, आफ्नो उद्देश्यभित्र बसेर कार्यक्रम त गर्न पाउने भयो। त्यही हिसाबमा युपिएफले यो कार्यक्रम आयोजना गर्यो। अब यो कार्यक्रमको सकारात्मक पक्ष भन्नुहुन्छ भने धेरै छन्, फेरि मैले देखे अनुसार होइन। मैले अघि नै के भने तपाईँले, यसको धार्मिक पक्षसँग म सहमत छैन, मैले यो क्रिस्चियन होइन पनि भनिसकेँ मैले, र उहाँहरूको शिक्षासँग, धेरै शिक्षासँग मेरो मतभिन्नता छ, म सहमत छैन।
छोटकरीमा बताइदिनुहोस्।
तर युपिएफ भन्ने एउटा एनजिओले होइन शान्ति स्थापना गर्नुको लागि, पारिवारिक मूल्य मान्यताहरूको रक्षा गर्नुको लागि र विभिन्न धर्मको बिचमा सामञ्जस्य ल्याउनको लागि जुन काम गरेको छ त्यो कामलाई त हामीले सराहना नै गर्नु पर्यो। र यो सम्मेलन एउटा त संसार, यो एसिया पेसिफिक र संसार अर्का अरू देशबाट पनि धेरै महत्त्वपूर्ण व्यक्तिहरू होइन, राष्ट्रपति, पूर्व राष्ट्रपति होइन, पूर्व प्रधानमन्त्री होइन, सभामुख, सांसद होइन, सबै चाहिँ यहाँ भेला भए। मलाई लाग्छ नेपालमा अहिलेसम्मकै यति ठुलो चाहिँ अन्तर्राष्ट्रिय स्तरको समिट भएको थिएन कि जस्तो लाग्छ मलाई होइन। मेरो सम्झना नहुन सक्छ, तर यो लेभलको एउटा भयो त्यो होइन। अर्को कुरो भनेको त्यहाँ धेरै समसामयिक विषयहरूमा चाहिँ धेरै अहिले छलफल पनि भयो त्यहाँनिर। अहिले एसिया पेसिफिकका र ग्लोबल इस्युजहरूको बारेमा त्यहाँ छलफल भयो। अर्को भनेको तपाईँको यो विशेष गरिकन विभिन्न धार्मिक समुदायहरूको बिचमा सामञ्जस्य ल्याउने, सद्भाव कायम गर्ने जुन एउटा काम पनि त्यहाँ भयो। अर्को यस्तो अर्गनाइजिङ एस्पेक्ट पनि धेरै राम्रो थियो।
सर त धर्मको रक्षा गर्नुपर्छ भन्दै हिँड्नु भएको मान्छे, धार्मिक पक्षको बारेमा अलिकति कुरा गरौँ। यो सम्मेलनको मार्फत चाहिँ धार्मिक गतिविधिहरू बढाइयो, धर्मान्तरण गर्ने उद्योगै चलाइयो भन्ने आरोप लाग्ने गरेको छ नि।
अब यो कार्यक्रममा सरकारले एक्टिभ पार्टिसिपेट गरेको छ, नेपालको सरकारले होइन, र नेपालको संसद पनि यसमा सहभागी छ। फेरि यो कार्यक्रम युपिएफ प्रमुख आयोजक भए तापनि फेरि अरू सह आयोजकहरू पनि छन्, जसमा त पहिला सुरुमा त नेपाल सरकार, नेपालको संसद पनि सहआयोजकको रूपमा प्रस्तुत गरिएको थियो। तर फेरि सबैलाई पठाएको निम्तोमा त मैले पाएको निम्तोमा भने फेरि नेपाल सरकारको लोगो पनि छ, नेपालको संसदको लोगो पनि छ त्यहाँ, हैन। र त्यसपछि युपिएफको लोगो छ। त्यसपछि अरू दुईवटा संस्था छन् यसमा। अर्को भनेको एउटा IAPP, International Association of Parliamentarians for Peace, हैन, शान्तिका लागि सांसदहरूको अन्तर्राष्ट्रिय संस्था भन्ने पनि एउटा रहेछ। त्यसमा नेपालका धेरै सांसदहरू, विभिन्न दलसँग आबद्ध सांसदहरू फेरि यसमा आबद्ध छन्, सदस्य छन्। अर्को भनेको ICAP, ICAPP, International Conference of Asian Political Parties भन्दाखेरि एसियाभरिका झन्डै झन्डै त्यहाँ भन्दा अनुसार त कसैले मलाई 450 भन्दा बढी भनेको थियो राजनीतिक पार्टीहरू, होइन, पोलिटिकल पार्टीहरूको एउटा संस्था रहेछ यो आइक्याप भन्ने। त्यसमा फेरि नेपालका प्रायः सबै पार्टीहरू त्यसमा आबद्ध छन्। भने यो कार्यक्रम आयोजना गर्नेमा त युपिएफ मात्र भएन, युपिएफले नेतृत्व, लिडरसिप मुख्य भूमिका खेल्यो। तर त्यसपछि आइएपिपी, आइसिएपिपी, नेपाल सरकार, नेपालको सांसद पनि यसमा सहभागी भएको देखियो त्यहाँ यसरी हेर्दाखेरि।
यस्तो कार्यक्रममा चाहिँ धर्मान्तरणको उद्योग चलायो भन्ने आरोप लागेको छ। त्यहाँनिर धर्म परिवर्तन गर्ने क्रियाकलापहरू पनि गरियो भनेर भनिएको छ। त्यसरी गर्न मिल्छ या मिल्दैन?
होइन, यसमा भएका सेसनहरूमा चाहिँ अब कुनै पार्टिकुलर एउटा धर्म विशेषको कुराहरू भएनन् त्यहाँ, होइन। मैले भने त अन्तर्धार्मिकमा त सबै धर्मका मान्छेहरू थिए त्यहाँ, आफ्नो आफ्नो धर्मको बारेमा मान्छेले कुरा गरे। अरू सेसनहरूमा पनि त्यस्तो कुरा आएन। अब मुख्य विवादास्पद भएको भनेको दुईवटा कुरामा त विवादास्पद हुन् भन्ने मलाई लाग्छ। एउटा भनेको एउटा एनजिओले सञ्चालन गरेको अथवा आयोजना गरेको कार्यक्रममा है सरकार स्वयं किन सहभागी भयो, सहआयोजक भयो, संसद र दलका ठुला ठुला नेताहरू कस्तो किन सहभागी भयो भन्ने कुरा एउटा चाहिँ विवादको विषय बनेको छ भन्ने मलाई लाग्छ एउटा। अब त्यसको बारेमा त मैले बोल्नुभन्दा पनि विभिन्न राजनीतिक दलहरूभित्र छलफल होला यसको बारेमा, होइन। त्यसपछि क्याबिनेटमा, मन्त्रीमण्डलमा छलफल होला, त्यसपछि पार्लियामेन्टमा, संसदमै पनि त यो विषय उठ्ला नि त है। त्यस कारणले बाहिर धेरै चर्चा हुनु अथवा चाहिँ आलोचना हुनु अथवा विवाद हुनुभन्दा यो विषय चाहिँ मलाई लाग्छ छलफल गर्ने ठाउँ भनेको राजनीतिक पार्टीभित्र, दलभित्रै हो है। यदि अब प्रधानमन्त्रीकै कुरा आइरहेछ, माधव नेपालको कुरा आएको छ, होइन। अब कृष्णबहादुर महरा पनि त्यहाँ गएर एउटा सेसनको उहाँले नेतृत्व नै गर्नुभएको थियो, अध्यक्षता गर्नुभएको थियो, होइन, पार्लियामेन्टको सभामुख। यी कुराहरू मेरो विचारमा छलफल गर्ने विषय भनेको नेकपा र अन्य राजनीतिक दलहरूभित्र, मन्त्रीमण्डलभित्र र तपाईँको संसदमा यो विषयमा छलफल हुनुपर्छ, होइन। यसमा यदि ठिक थिएन भनेपछि त्यहाँ छलफल होला भन्ने मलाई लाग्छ।
सरलाई चाहिँ ठिक थियो जस्तो लाग्छ कि ठिक थिएन जस्तो लाग्छ?
अब यो बारेमा त मैले भने नि त है, मैले त यो सम्मेलन भयो, मान्छेहरू आए, त्यो पक्ष हेर्ने हो नि मैले, होइन। अब धेरै विषयमा छलफल भयो, म आफै पनि त्यहाँ गएँ, मैले पनि आफ्नो कुरा राखेँ, मेरो एजेन्डा मैले राख्नु पाएँ नि त। मैले त त्यहाँ धर्मनिरपेक्षताको विरुद्धमा बोलेँ, होइन। म त धर्म सापेक्षताको वकालत गर्दै आएको छु र यो नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भन्ने वकालत गरिरहेको मान्छेले यो कुरो मैले त्यहाँ भन्न पाएँ नि त। त्यत्रो ठुलो 1500 चाहिँ बाहिरबाट आएका डेलिगेटहरू, डिग्निटरीहरूको बिचमा, होइन, मैले यो कुरा राख्न पाएँ, होइन। नेपालमा सार्वभौमिक राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ र नेपाल हिन्दू अधिराज्य हुनुपर्छ है। यो भएन भने नेपाल रहँदैन भन्ने कुरो मैले त त्यहाँ राखेँ र कसैले पनि त्यो कुराको प्रतिवाद गरेनन्, विरोध गरेनन् त्यहाँ, होइन। मैले आफ्नो कुरा राख्न पाएँ, होइन। मैले त प्लेटफर्म पाएपछि आफ्नो कुरा राख्ने हो, मैले त्यो प्लेटफर्म पाएँ, यसले त्यो प्लेटफर्म दियो। खालि नेपालभित्र मात्र होइन कि नेपाल बाहिर पनि नेपालमा अहिले जनताहरूले के चाहिरहेका छन् त भन्ने कुरो त गयो नि त, मेसेज त गयो नि त, हेर्नु त, होइन। अब त्यो ठुला ठुला राजनीतिक नेताहरू आएका छन् त्यहाँ, है। त्यसमा धेरैले पछि मलाई आएर धन्यवाद पनि दिए।
अनि यसै गरी त्यो कार्यक्रममा चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ बोलाएर आफ्नो परिवारसहित होली वाइन खुवाएर धर्मान्तरण गरियो भनिन्छ नि।
त्यो भएको त मैले नै देखेँ नि त। त्यो अन्तिम सेसन चाहिँ त्यो थियो क्या, यो समिटको अन्तिम सेसन भनेको यो अलिकति धार्मिक देखिन्थ्यो त्यो, होइन, अन्तिम सेसन चाहिँ।
र अनि मदर मुनको हातबाट आशीर्वाद थाम्ने, होली वाइन पिउने र त्यहाँ भएका सबै सहभागीहरू, त्यहाँ त झन्डै 3000 जति मान्छेहरू थिए होला, सबै सहभागीहरू सायद होइन। अनि त्यो चाहिँ अन्तिम प्रोग्राम चाहिँ धार्मिक नेचरको थियो, धार्मिक प्रकृतिको थियो होइन। अब त्यसमा जो मान्छेहरू अगाडि आउनुभयो होइन, मदर मुनबाट आशीर्वाद लिनुभयो, त्यहाँभित्र अब उहाँहरू प्रवेश गर्नु भयो हो कि होइन त्यो त मलाई थाहा छैन, के छ अब त्यो के भनिएको छ, के गरिएको छ, आशीर्वाद कसैबाट पाउनेमा त्यहाँ प्रवेश गर्यो भन्ने हुन्छ। अब म कुनै मन्दिरमा जाउँला, त्यो मन्दिरको पुजारीले मलाई आशीर्वाद देला होइन, अब त म त भइहालेँ त भन्ने त हुँदैन नि फेरि होइन। मस्जिदमा जाउँला, अब कुनै त्यहाँको इमामले मलाई चाहिँ गड ब्लेस you भन्ला अनि आशीर्वाद देला होइन। त्यही कारणले त्यो हिसाबले तर अब त्यो उहाँहरूको कुरा हो, जनप्रतिनिधिहरू जो आउनुभयो त्यहाँ त्यो धार्मिक कार्यक्रममा भाग लिनुभयो र मदर मुनबाट चाहिँ होइन, डाक्टर मुनबाट आशिष थाप्नुभयो। अब उहाँहरूले के गर्नुभएको भन्ने कुरो उहाँहरूलाई सोध्नुपर्छ।
यो 21औँ शताब्दीमा चाहिँ विभिन्न खालको इमर्जिङ इस्युज, आतङ्कवाद, खाद्य सुरक्षा लगायत विभिन्न विषयहरूको लागि छलफल गर्ने भनेर बोलाउने, लास्टमा चाहिँ धार्मिक कार्यक्रम, धर्मान्तरण गराउने, होली वाइन पियाउने, ब्लेसिङ्स दिने, यो चाहिँ मान्छेहरूलाई बोलाएर झुक्क्याउने कुरा भएन र सर?
अब यो के भनिएको थियो उहाँहरूलाई पहिला अब होइन, त्यो त्यसमा त निर्भर गर्ने कुरा भयो क्या होइन। जस्तो अब हामीलाई त एसिया पेसिफिक समिट यो विषय छलफल हुन्छन् भनेर मलाई आएको थियो। विशेष गरी एसिया पेसिफिक क्षेत्रमा अहिले जुन जुन एसिया पेसिफिक क्षेत्रका राष्ट्र र जनताहरूले के के समस्याहरू अहिले भोगिरहेका छन् र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्ने भन्ने विषय नै त्यहाँ थियो। अब त्यहाँ जो धार्मिक त्यो सेसनमा भाग लिनुभयो उहाँहरूलाई अब के भनिएको थियो, उहाँहरू किन त्यहाँ आउनुभयो, किनभने सायद मलाई लाग्छ त्योभन्दा अगाडिको सेसनहरूमा त उहाँले भाग लिनु भएन होला होइन, त्यही कार्यक्रममा मात्र आउनुभयो होला कतिजना त जनप्रतिनिधिहरू। त्यो उहाँहरूलाई नै सोध्नुपर्छ हामीले, उहाँहरूले के गर्नुभएको हो, के भनिएको थियो र त्यहाँ त्यो धार्मिक कार्यक्रममा भाग लिएर उहाँहरूले के गर्नुभयो भन्ने कुरो त उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। मेरो चाहिँ एउटा सुझाव हाम्रो युपिएफलाई, मैले अघि नै भने नि यहाँ अरू धेरै धार्मिक संस्थाहरू पनि छन्, एनजिओ आइएनजिओहरू छन् होइन, तर उनीहरूले प्रत्यक्ष रूपमा धर्म प्रचार गरिराखेका छैनन् होइन। धर्म चर्चबाट सञ्चालित संस्थाहरू हुन्, कुनै धार्मिक अर्को कुनै धार्मिक समुदायबाट जस्तो यहाँ चाहिँ धेरै अब साउदी अरेबियाबाट अथवा मुस्लिम कन्ट्रीहरूबाट सहयोग पाउने यहाँ धेरै संस्थाहरू छन् नि त। यहाँ त्यो सहयोग लिने भए उनीहरूले धार्मिक संस्थाबाट होइन, चर्चहरूबाट अथवा सरकारबाट लिने भए, तर यहाँ उनीहरूले के काम गरिरहेका छन् भन्ने हामीले होइन, यहाँ के काम गर्दैछन् भन्ने हो। त्यस कारणले युपिएफले पनि आफ्नो कार्यक्षेत्रभित्र बसेर होइन एनजिओको रूपमा एनजिओ चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो धार्मिक पक्षलाई उहाँहरूले छुट्याउनुपर्छ है। तर त्यो अन्तिम सेसन चाहिँ उहाँहरूले यो समिटको पार्टको रूपमा नगर्दा हुन्थ्यो, यसले धेरै विवाद ल्यायो नि त होइन। त्यो त एउटा अलग्गै धार्मिक कार्यक्रमको रूपमा है, अन्तै अलग्गै, अब सबैलाई थाहा पनि पाउनु पर्दैन थियो त्यो। यहाँ कति धार्मिक कार्यक्रम अहिले भइराखेको होला नि त यहाँ त होइन, त्यो सबैलाई त थाहा छैन होइन। मदर मुन आएर त्यहाँ धार्मिक आफ्ना फलोवरहरूको बिचमा मात्रै र अथवा यसमा प्रवेश गर्न चाहने, यो धार्मिक सम्प्रदायभित्र प्रवेश गर्न चाहने मान्छेहरूलाई बोलाएर त्यो अलग्गै हुन सक्थ्यो त्यो धार्मिक कार्यक्रम। तर एसिया समिटकै पार्टको रूपमा यो धार्मिक कार्यक्रम गर्दै हुनाले अलिकति विवादित भयो भन्ने मलाई लाग्छ।
संवैधानिक रूपमा चाहिँ यो धर्मान्तरणको उद्योग चलाएको भनेर कानुन व्यवसायहरूले गएर उजुरी नै गर्नुभएको छ सर, यसलाई कसरी लिनु भएको छ?
अनि संविधानले त कहाँ त्यस्तो भनेको छ र? संविधानले त सबै व्यक्तिलाई धार्मिक स्वतन्त्रता दिएको छ होइन।
तर त्यसरी परिवर्तन गराउन त पाइँदैन भन्ने कुरा छ।
होइन होइन, परिवर्तन जबरजस्ती पो गराउनु पाइएन त, धर्म परिवर्तन गर्नै पाउँदैन कसैले भन्ने त होइन नि होइन। त्यो त त्यो छैन जस्तो लाग्छ मलाई संविधानमा। जबरजस्ती होइन, कर काप लोभ लालच देखाएर गर्नु भएन भन्ने हो। त्यो उहाँले गर्नुभएको छ भने गलत हो फेरि। तर स्वेच्छाले त्यहाँ जाने मान्छेहरू गएका छन् र त्यहाँभित्र प्रवेश गरेका छन् भने त हामीले के गर्न सक्छौँ?
प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ त्यो कार्यक्रमको ब्रान्ड एम्बेसेडर जस्तो भएर प्रस्तुत हुन मिल्छ कि मिल्दैन?
प्रधानमन्त्रीलाई अब त्यहाँ बोलायो, प्रधानमन्त्री जानुभयो है। अब यो मैले अघि नै भने नि त होइन, यो विषय भनेको चाहिँ तपाईँको सम्बन्धित ठाउँमै यसको छलफल र बहस हुनुपर्छ होइन।
सम्बन्धित ठाउँमा त बहस होला नहोला, तर जनस्तरमा पनि तपाईँ हामीले पनि बहस गर्न सकेला नि सर।
सम्बन्धित ठाउँमा भनेको त्यो हो जनस्तरबाट त अब त्यो ठिक थियो कि थिएन कि हैन, अब त्यो उहाँ किन जानुभयो हैन, त्यहाँ गएर फेरि भाषण त राम्रै गर्नुभयो प्रधानमन्त्रीले, प्रधानमन्त्रीको भाषण पनि राम्रो थियो, माधव नेपालको भाषण राम्रो थियो, हाम्रो प्रदीप गेवालीजीको भाषण पनि राम्रो थियो हैन, राम्रो नेपालको प्रस्तुति भनौँ न हैन, राम्रै उहाँले गर्नुभएको थियो। र प्रधानमन्त्री फेरि त्यो धार्मिक अब कार्यक्रममा अरू जनप्रतिनिधिहरूले भाग लिए जस्तै उहाँले त त्यो लिनु भएन हैन, उहाँ खालि त्यो अवार्ड जुन पुरस्कार उहाँलाई दिएको थियो हैन, शान्ति र सुशासनको अवार्ड जुन दिएको थियो त्यो अवार्ड थाप्न त्यहाँ आउनुभएको थियो, उहाँले त्यो थाप्नुभयो। अनि योभन्दा अगाडि फेरि धेरैले त्यो अवार्ड लिइरहेका रहेछन्, फेरि अहिले पो थाहा पाएँ मैले हैन, जस्तो कृष्णप्रसाद भट्टराईले पनि यही अवार्ड पाएका रहेछन्, गिरिजाप्रसाद कोइरालाले पनि यो अवार्ड पाएका रहेछन् भन्ने समाचारमा आइरहेको छ। अब अहिले प्रधानमन्त्री केपी ओलीले लिनुभयो, यो त पहिलेदेखि नै हुँदै आइरहेको छ नि त फेरि। अनि अर्को कुरा फेरि खालि यो मिडिया र सामाजिक सञ्जालमा यो कुरो नआएको मात्र रहेछ क्या, त धेरै वर्ष अगाडिदेखि नै हैन यी नेपालका विभिन्न राजनीतिक दलका नेताहरू र नेपाल सरकारका हैन पदाधिकारीहरू यो युपिएफको कार्यक्रममा सहभागी हुँदै आउनु भएको रहेछ नि त उहाँहरू त हैन। भनौँ नेपाल बाहिर भएका कार्यक्रममा पनि उहाँहरू सहभागी हुनुभयो, नेपालभित्र भएका कार्यक्रममा पनि उहाँहरू सहभागी हुनुभयो हैन, त्यो हुँदै आउनु भएको रहेछ। र यो पालि अलिकति यसले बढी चर्चा पाएछ। जस्तो एउटा कुरा अब मैले अहिले मात्र थाहा पाएँ, जस्तो यो एसिया पेसिफिक समिटको तयारीका रूपमा झन्डै 1-1.5 महिना अगाडि नेपालको 7वटा प्रदेशमा स्थानीय र प्रदेश लेभलका जनप्रतिनिधिहरूको सम्मेलन गराएर छ है, 7वटा प्रदेशमा। त्यसपछि अनि काठमाडौँमा भएको रहेछ त्यो सम्मेलन। र त्यही बेला यो इन्टरनेसनल मेयर्स एसोसिएसन है, यो स्थानीय सरकारका प्रमुखहरूको मेयरहरूको अन्तर्राष्ट्रिय सङ्घ भनेर एउटा निर्माण पनि गरिएको रहेछ। र यो यही अहिले यो एसिया पेसिफिक समिटको बेलामा यसको घोषणा पनि त्यहाँ भयो है, अन्तर्राष्ट्रिय मेयरहरूको अन्तर्राष्ट्रिय सङ्घ बनेको छ भनेर त्यहाँ घोषणा गरिएको थियो, एनाउन्स गरिएको थियो। भनेपछि त्यो पनि भइरहेछ त विभिन्न प्रदेशमा हेर्नु त त्यो प्रदेशका स्थानीय र प्रदेश लेभलका जनप्रतिनिधिहरूको सम्मेलन भएर छ नि त है। तर हामीले अब त्यसको बारेमा धेरै सुनेनौँ, थाहा पनि भएन। भने यो एकैचोटि अकस्मात यो डिसेम्बर चाहिँ यो नोभेम्बर 30 देखि डिसेम्बरको 3 सम्म भए मात्र होइन क्या, यो तयारी त पहिलेदेखि नै भइराखेको रहेछ होइन। अब पहिलेदेखि नै यसका प्रमुखहरू आएर यहाँका राजनीतिक दलका नेताहरूसँग, सरकार प्रमुखहरूसँग, सरकारमा रहेका व्यक्तिहरूसँग छलफल त गर्नुभएछ नि यसको बारेमा, र उहाँहरूले अब अनुमति दिनुभएको रहेछ यसलाई होइन। त्यस कारणले अब यो किन यति धेरै विवादित भयो भन्ने कुरो मैले पनि बुझेको छैन वास्तवमा चाहिँ। र प्रमुख भनेको त मलाई लाग्छ यो अन्तिम जुन धार्मिक कार्यक्रम त्यहाँ भयो
भनेपछि फादर मुनको संस्थाले चाहिँ नेपालको सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा चाहिँ निकै नै धेरै प्रभाव पारेको रहेछ। एक हिसाबले भन्नुपर्दाखेरि नेपाल सरकारलाई त फादर मुनको एउटा संस्थाले चाहिँ पुरै घुमाइदिँदो रहेछ।
त्यो फेरि नेपालमा मात्र त्यो प्रभाव रहन्छ भन्ने देखियो नि त फेरि होइन। अरू राष्ट्रहरूमा, अरू देशहरूमा पनि किन ती ठुला ठुला होइन डिग्निटरिजहरू चाहिँ यहाँ आए त आखिरमा समस्त मुख्य प्रमुख एउटा इनिसिएटिभ मुख्य त युपिएफकै हो नि त फेरि होइन, यही होइन भएको हुनाले त्यहाँ पनि प्रभाव रहेछ भन्ने कुरो त बुझ्यो। उहाँहरूले पनि फेरि पहिलेदेखि नै यसका कार्यक्रममा भाग लिँदै आउनु भएको रहेछ क्या है। अब एकदम अब हेर्नु त वासिङटन टाइम्स भन्ने पत्रिका, न्युयोर्क टाइम्स भन्ने पत्रिका होइन, धेरै ठुला ठुला पत्रिकाहरू पनि यो धार्मिक समुदायले चलाउँदो रहेछ होइन।
अर्को कुरा यस्तो पनि भनिन्छ नि,
हाम्रै नेपालको पनि तपाईँको चाहिँ रिपब्लिका र नागरिक पनि यसमा कता कता आबद्ध रहेछन् जस्तो देखियो त्यहाँ अहिले यो सम्मेलनमा।
नेपालको
भनेको त धेरै ठुलो प्रभाव छ। त्यसमा पनि उहाँहरूको यो बिजनेस र म्यानुफ्याक्चरिङ भेन्चरहरूले र मिडियाको जुन छ नि सञ्जाल होइन, त्यसले गर्दाखेरि युएनमै यसको राम्रो प्रभाव रहेछ भन्ने कुरो देखियो नि त होइन। युएनमा पनि तिनवटा त यो धार्मिक समुदायको मुनको संस्थाले सँग आबद्ध तिनवटा संस्था त कन्सल्टेटिभ स्ट्याटसमै छन् युएनसँग होइन। र युएनमा मैले कता पढे अनुसार त युएनमा एउटा रिलिजियस काउन्सिल, त्यहाँ धार्मिक परिषद पनि एउटा युएनभित्र संयुक्त राष्ट्र सङ्घको संयन्त्रभित्र संरचनाभित्र एउटा धार्मिक परिषद बनाउनुपर्छ भन्ने चाहिँ प्रस्ताव पनि यही यो रेभरेन्ड मुनको संस्थाले राखेको भन्ने मैले कता पढेको थिएँ। भन्दा यसको प्रभाव युएन लेभलमा पनि, ग्लोबल लेभलमा पनि र नेपालमा त हुने नै भइहाल्यो। फेरि प्रभाव चाहिँ रहेछ भन्ने कुरो देखियो। अब यसलाई नेपालका राजनीतिक दलहरूले, नेपालको सरकारले, नेपालको मिडिया, जनताहरूले कसरी हेर्ने भन्ने कुरा हो। त्यस कारणले यसमा अरू धेरै विषयहरूभन्दा पनि त्यो अन्तिमको जुन धार्मिक सेसन जुन भयो, कार्यक्रम भयो, त्यसले यसलाई बढी विवादित भयो बनायो भन्ने मलाई लाग्छ।
सरलाई यो धार्मिक सेसनमा जुन होली वाइन पियाइयो भन्ने कुरा छ, त्यो होली वाइनको इन्ग्रिडियन्ट्सको बारेमा केही जानकारी छ कि के छ?
मलाई थाहा छैन त्यसको बारेमा, केही पनि थाहा छैन। मैले अध्ययन पनि गरेको छैन, मैले पढेको छैन, मैले खाएको पनि छैन है। अब त्यो के हो भन्ने कुरो चाहिँ भएन। अर्को कुरो त्यहाँ यो डाक्टर मुन होइन, हाकजाहान मुन, उहाँको सही नाउँ मुनकी श्रीमती, रेभरेन्ड मुनकी श्रीमती, उहाँले त्यहाँ बोल्नुभयो त्यो समिटको बेलामा। तर अब उहाँको भाषण कोरियनमा थियो, कोरियन भाषामा थियो। त्यसले गर्दाखेरि उहाँले खास के भन्नुभयो भन्ने कुरा त्यसको ट्रान्सलेसन नेपाली अथवा इङ्ग्लिस ट्रान्सलेसन मैले पाएको छैन होइन। उहाँले भनेको कुरो चाहिँ मैले अब बुझ्ने कुरो पनि भएन होइन। धार्मिक कुरो केही भन्नुभयो होला उहाँले, अब धार्मिक शिक्षाको बारेमा केही भन्नुभयो होला होइन। ती कुराहरू त अब पछि थाहा पाउन सकिने भयो होइन। त्यस कारणले यसका धेरै राम्रा पक्षहरू पनि छन्।
यसै गरी सरकारी स्तरबाट चाहिँ विदेशी पाहुनाहरूलाई बोलाइयो भनेर भनिन्छ नि,
त्यो त बोलाएको हो नि त। अब ठुलो ठुलो अब त्यो जस्तो अब डिग्निटरिजहरूलाई त एउटा एनजिओले बोलाएर त मान्छे आउँदैन नि त होइन। त्यो त उहाँहरूले अनुरोध गर्नुभयो होला नेपाल सरकारलाई बोलाइदिनुहोस् भनेर। अनि नेपाल सरकारले अथवा कतिलाई त प्रधानमन्त्री आफै लेख्नुभयो होला, कतिलाई माधव नेपालले लेख्नुभयो होला होइन, बोलाउनु भयो। यहाँ कार्यक्रम हुने, अब संसारभरिका डिग्निटरिजहरू आउने है भनेपछि त नेपाल सरकारले उनीहरूलाई अब बोलाइदिनु पर्यो र उनीहरूको लागि सुरक्षा पनि दिनु पर्यो।
नेपाल सरकार कति सस्तो रहेछ त्यसो भए, नेपाल सरकार कति सस्तो रहेछ, एउटा एनजिओको कार्यक्रमको लागि विदेशी पाहुनाहरूलाई पनि बोलाइदिँदो रहेछ।
त्यही त एनजिओको कार्यक्रम होइन।
होली
यहाँ त समस्या त के भयो भने एउटा एनजिओ फन्डिङ यो युपिएफले गर्यो होला, यसको सबै खर्चहरू युपिएफले बेहोर्यो होला, आयोजना पनि सबै त्यो समिटको आयोजना पक्ष पनि युपिएफले गर्यो होला। तर त्यो संलग्न त कहाँ छ भने त्यो भने नि मैले आइएपिपी होइन, International Association of Parliamentarians for Peace, पार्लियामेन्टेरियनहरूको, संसारभरिका पार्लियामेन्टेरियनहरूको त्यो सङ्घ हो, त्यो पनि आयोजक छ। अर्को भनेको International Conference of Asian Political Parties, एसियाभरिका पोलिटिकल पार्टीहरूको एउटा संस्था छ, संयन्त्र छ, त्यो पनि फेरि आयोजक मध्ये छ क्या है। अब त्यसले गर्दाखेरि जस्तो हाम्रा देशका धेरैजसो पोलिटिकल राजनीतिक दलका ठुला ठुला नेताहरू पनि यसमा आबद्ध हुनुहुन्छ होइन। मैले कता कुन समाचारमा त पढेको थिएँ, नेपाली कङ्ग्रेसको सुजाता कोइराला र चित्रलेखा यादव यो सम्मेलनको तयारी समितिमा हुनुहुन्थ्यो अरे भन्ने पनि मैले कता न्युजमा पढेँ। अब त्यो हो कि होइन मलाई थाहा छैन। भने त सबै राजनीतिक दलका होइन नेताहरू यसमा पहिलेदेखि नै सहभागी हुँदै आउनुभएको छ र यसमा पनि उहाँहरूको संलग्नता थियो भन्ने देखियो नि त फेरि
हजुर एउटा धार्मिक मान्छे पनि हुनुहुन्छ, पूर्व मन्त्री एकनाथ ढकाललाई चाहिँ सरले के सुझाव दिन चाहनुहुन्छ यस्तो कुराबाट भविष्यको दिनमा कसरी बच्न सकियोस् भनेर?
होइन। हरेक मान्छेले अब आफैलाई पावरफुल बनाउन चाहन्छ, प्रभावशाली बनाउन चाहन्छ, इन्फ्लुएन्सियल बनाउन चाहन्छ है। अब त्यो कुरो अब उहाँले गरिराख्नु भएको छ, उहाँ अहिले हुनु पनि भयो देखियो। यो समिटले पनि उहाँलाई त्यो निकै प्रभावशाली हुनुहुँदो रहेछ भन्ने कुरा देखायो है। त्यस कारणले उहाँलाई त मैले अघि नै भने नि, युपिएफ एउटा एनजिओको रूपमा as long as Nepal government allows it to work, Nepal सरकारले भोलि जाऊ तिमी भनेर पठायो भन्दा नेपाल सरकारले यसलाई यहाँ नेपालमा काम गर्ने स्वीकृति दिएसम्म होइन, उहाँले आफ्नो युपिएफको स्टेटेड अब्जेक्टिभभित्र बसेर है, उहाँले के गर्ने भन्ने छ नि त उद्देश्यहरू त्यो संस्थाको, त्यो संस्थाभित्र बसेर उहाँले काम गर्नु राम्रो हुन्छ है। यो परिवारको मूल्य मान्यतालाई बढाउने काम गर्नुपर्छ, यो एकदम आवश्यक छ, यो राम्रो पक्ष हो। विभिन्न धर्मका मान्छेहरूलाई ल्याएर धार्मिक सहिष्णुता, धार्मिक सद्भाव होइन, धार्मिक सहकार्य गराउने कुरो एकदम राम्रो छ। र अहिले संसारभरि चाहिँ अशान्ति भइरहेको बेलामा शान्तिको लागि हैन कार्यक्रम गर्ने कुरा ठिक छ नि त उहाँले है, तर त्यो यसको धार्मिक पक्षलाई हैन चाहिँ उहाँको आफ्नो एनजिओको गतिविधिबाट धार्मिक पक्षलाई चाहिँ उहाँले अलग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि नै बढी विवाद अहिले आयो नि त यहाँ। अरू कुरामा त त्यहाँ क्लाइमेट चेन्जको कुरा मैले भने त क्लाइमेट चेन्जको बारेमा त्यस्तो छलफल भयो, युथहरूको प्रब्लमको बारेमा त्यहाँ छलफल भएका थिए, विभिन्न धार्मिक भन्यो भने त भारतबाटै चाहिँ हिन्दू जैन धर्मका गुरुहरू आएका थिए, मुस्लिम धर्मका गुरुहरू आएका थिए होइन। त्यहाँ त्यस्तो कुनै चाहिँ बिटरनेस तितोपनामा केही पनि भएन। फेरि मलाई अचम्म लाग्यो त्यहाँ, किनभने भारत र पाकिस्तानका मान्छेहरू उपस्थित भएको ठाउँमा एउटाले अर्कोलाई गाली नगरिकन उनीहरूको भाषण त पुरै हुँदैन है। त्यहाँ त पाकिस्तानको पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, भारतको पूर्व चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, तब त्यहाँ एकाअर्कालाई गाली गर्ने, भारतले पाकिस्तानलाई गाली गर्ने, पाकिस्तानले भारतलाई गाली गर्ने कुराहरू त्यहाँ भएनन्। त्यो राम्रो चाहिँ सौहार्दपूर्ण वातावरणमा यो सम्मेलनका गतिविधिहरू कार्यक्रमहरू सम्पन्न भएका थिए। तर अन्तिम धार्मिक कार्यक्रमले यसमा अलिकति विवाद ल्यायो, धेरैलाई स्पष्ट भएन के भयो के हो भन्ने कुरो पनि धेरैलाई थाहा छैन नि त त्यहाँ भएका सहभागीहरूलाई पनि। अर्को अब सरकारको सहभागिता, संसदको सहभागिता, मैले भने त्यो फेरि युपिएफ मात्र नभएर फेरि यसको आयोजकमा आइएपिपी र आइसिएपिपी पनि भएको हुनाले पनि चाहिँ यहाँ अलिकति विवाद उब्जेको हो भन्ने मलाई लाग्छ।
हामी अन्त्यमा पनि आएको छौँ। सरले आफ्नो विचारहरू, फरक विचारहरू राख्ने पनि गर्नुभएको थियो। केही समय अगाडि सरले हाम्रै इन्टरभ्यूमा पनि के भन्नुभएको थियो भने नेपालमा या विश्वभरि नै मान्छेहरूले चाहिँ अश्लीलता फैल्याउन थाले, धर्म मासिन थालियो, अब मान्छेहरू कतिसम्म हुन थाल्यो भने अब त केही समय पछाडि नाङ्गै हिँड्न थाल्छन् पनि सरले भन्ने गर्नुभएको छ। कस्तो पाउनु भएको छ अहिलेको स्थिति चाहिँ? अब
अब त्यो त अहिले झन् बढिरहेछ नि, अनैतिकता बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, अपराध त झन् बढिराखेको स्थिति छ, अनुशासनहीनता बढिरहेको छ, पारिवारिक मूल्य मान्यताहरू हराउँदै गइरहेका छन् हैन, परिवारभित्र पनि विखण्डन आइरहेको छ। अहिले नेपाली समाज र नेपाल राष्ट्र र नेपाली समाज त अहिले विखण्डनको बाटोमा अगाडि बढिरहेको छ नि त। भौगोलिक विखण्डन हेर्नु त, त्यसपछि आएर सामाजिक विखण्डन, धार्मिक विखण्डन, पारिवारिक विखण्डन, श्रीमान र श्रीमतीको बिचको हैन। नेपालमा यति धेरै पारपाचुके त कहिल्यै हुँदैन थियो नि त पहिला हैन। अहिले त एकदम त लाइन लागेको छ त्यहाँनिर डाइभोर्स गर्नेहरूको हैन, श्रीमानले पनि दिएका छन्, श्रीमतीहरूले पनि दिइरहेका छन् भने यी सबै कुराहरूले गर्दाखेरि नै मैले के भने भने नेपाल राष्ट्र यदि साँच्चै रहने हो भने अब जति सक्यो छिटो ढिलो नगरिकन हामी सबै मिलेर नेपालमा सबैको साझा संस्थाको रूपमा, सबै नेपालीको एउटा गार्जियनको रूपमा, अभिभावकको रूपमा हामीले राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ र समाज अनैतिक, भ्रष्ट, नास्तिक, अपराधिक हैन, अझ योभन्दा पनि अझै हैन बिग्रनबाट जानको लागि नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्यको रूपमा स्थापना गर्नुपर्छ। यो दुईटा कुरा नगरे चाहिँ नेपाल र नेपाली समाजै नरहने हो कि भन्ने डर मलाई लागिरहेको छ। र यो गर्नमा फेरि मैले नेपाली सेनाको अपरिहार्य भूमिका मैले देखेको छु। अब सेनाले के सोचिरहेछ, के गरिरहेछ, त्यो त सेनाको कुरो भयो। तर सार्वभौमिक राष्ट्र संस्थाको पुनर्स्थापना र नेपाललाई धर्मसापेक्ष हिन्दू अधिराज्य बनाएर नेपाल राष्ट्रको अस्तित्व बचाउने हैन, नेपालको धार्मिक, सांस्कृतिक, परम्परागत मूल्य मान्यताहरू र पहिचानको रक्षा गर्नको लागि है नेपाली सेनाको भूमिका अपरिहार्य छ र नेपाली सेनाले यसतर्फ गम्भीर रूपमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली सेनाले कसरी हस्तक्षेप गर्ने त यो राजनीतिमा?
हैन, नेपाली सेनाले जब राष्ट्र नै अब नरहने अवस्था आयो, राष्ट्र विखण्डन हुन लाग्यो, राष्ट्रको रक्षा गर्ने हो भने त राष्ट्रियताको रक्षा गर्ने हो नेपाली सेनाले, धर्मको रक्षा गर्ने पनि फेरि हो, हिन्दू धर्मको, विशेष गरी हिन्दू धर्मको रक्षा गर्ने जिम्मेवार त नेपाली सेनाको हो हैन र है। त्यो चाहिँ मैले एउटा नेपाली सेनाकै वेबसाइटमा कतातिर मैले एउटा ब्यानर पनि देखेको थिएँ मैले हैन है, नेपाली आर्मी फर हैन धर्मको लागि सेना भनेर क्या, भनेर त धर्मको रक्षा भने अहिले पनि फेरि नेपाली सेनाले त धार्मिक गतिविधि त छोडेको छैन, धर्मनिरपेक्ष राष्ट्रको सेना हो, तर उनीहरूले धार्मिक गतिविधि त यथावत रूपमा कायम राखिरहेछन् हैन र। हरेक बिहान उनीहरूले धार्मिक ड्युटी गरिराखेका हुन्छन् हैन। अब सेनाको लोगो नै एकदम धार्मिक प्रकारको छ, एकदम विशुद्ध धार्मिक प्रकारको छ। त्यस कारणले नेपाली सेना त धार्मिक सेनै हो। यसले धर्मको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने काम त नेपाली सेनाले गर्नुपर्ने हो, गर्नुपर्छ
सरले भन्नुभएको त्यो केही नरहेपछि त हस्तक्षेप गर्नु पर्यो भन्ने, कुन प्रकृतिको हस्तक्षेप सरले कल्पना गर्नुभएको छ?
हैन। एउटा त तपाईँको अब सेनाको भूमिका म अपरिहार्य देख्छु हैन नेपालमा है। राष्ट्र विखण्डन भएर राष्ट्रमा अशान्ति, राष्ट्रमा चाहिँ तपाईँको भाँडभैलो हुन थाल्यो भने त सेना त अगाडि आउनुपर्छ। र विशेष गरेर सापेक्ष राष्ट्र संस्थाको पुनर्स्थापना र हिन्दू अधिराज्य बनाउने कुरामा त जनसेनाको भूमिका हुनुपर्छ भन्ने छ है। मैले चार प्रकारले मैले पहिला पनि यही भने हो नि त हैन, यही ठाउँमा हो कि कुन ठाउँमा मैले भनेको छु हैन। राष्ट्र संस्थाको पुनर्स्थापना हुने र नेपाल हिन्दू अधिराज्य हुन सक्ने चारवटा बाटाहरू छन्, चार प्रकारले त्यो हुनसक्छ भन्ने त मैले राखेको थिएन, म फेरि त्यो दोहोऱ्याउन चाहन्छु। एउटा भनेको त अहिलेकै संवैधानिक राजनीतिक परिवेशबाट पनि त्यो हुनसक्छ। दुई तिहाईको सरकार छ, संविधान परिवर्तन गर्न सक्ने क्षमता र अधिकार यो सरकारलाई छ, यो संसदलाई छ। दुई तिहाई बहुमतको संसद छ नि त, भनेपछि त संविधान परिवर्तन गर्न पनि सक्ने अवस्था छ नि त। अहिले संविधानका प्रावधानहरूलाई परिवर्तन गरेर राष्ट्र संस्थालाई कुनै न कुनै भूमिका दिन सक्ने संवैधानिक प्रक्रियाबाट हुन सक्ने भयो है। त्यसपछि आएर दोस्रो भनेको राजनीतिक दलहरू, राजनीतिक शक्तिहरूको बिचमा छलफल, बहस र सहमति भएर पोलिटिकल डिसिसन गरेर राजनीतिक निर्णयबाट हैन, जसरी अब शान्ति प्रक्रियामा आउँदाखेरि माओवादीहरू शान्ति प्रक्रियामा आउँदाखेरि त्यो बेला 83 जना कि कति सांसदहरू, माओवादीका सांसदहरू त्यो बेलाको संसदमा समावेश गरिएका थिए नि हैन। त्यो त कुनै चुनाव पनि भएको थिएन, केही पनि भएको थिएन, एउटा पोलिटिकल डिसिसन थियो त्यो। भनेको राजनीतिक निर्णय गरेर पनि राजालाई पनि हैन, त्यो सापेक्ष राष्ट्र संस्थाको प्रतिनिधिलाई पनि समावेश गरेर सबै नेपालका राजनीतिक शक्तिहरू, अहिले पनि राष्ट्र संस्था त फेरि एउटा शक्तिको रूपमा बसिरहेको छ, एउटा पोलिटिकल पावर त अहिले पनि किन यत्रो जनताहरू त्यसको पछि लागिरहेका छन्, यसको जनताहरूको समर्थन छ हैन। तपाईँले देखिहाल्नुभयो अस्ति दसैँको टिकाको बेलामा हैन, अनप्रेसिडेन्टेड नम्बर अफ पिपुल भन्ने लेखाएको थियो नि पत्रिकाले हैन, थाम्न नसकिने भिड मान्छे त गयो नि त त्यहाँनिर। त्यो त भन्दाखेरि एउटा शक्ति त हो, किन शक्ति भनेको जनता हो नि के हैन, पावर भने त पिपुल हो नि त, अनि पिपुल जहाँ छन् त्यहीँ पावर हुन्छ भनेर त त्यहाँ पनि त्यो पनि एउटा पावर सेन्टर हो, दरबार पनि हैन, राष्ट्र संस्था पनि। त्यसले सबै नेपालका राजनीतिक शक्तिहरूको बिचमा छलफल बहस गरेर अब के गरौँ त हामी यो राष्ट्र बचाउनको लागि हाम्रा परम्परागत, हाम्रो धार्मिक सांस्कृतिक हैन परम्परागत मूल्य मान्यताहरूको जगेर्ना गर्नको लागि, हाम्रो राष्ट्रको पहिचान जोगाउनको लागि हामी के गर्नु, सहमति गरेर पोलिटिकल सहमतिबाट पनि त्यो हुनसक्छ। अर्को भनेको जनआन्दोलन अहिले जुन सुरुवात भइरहेको छ हैन, अहिले काठमाडौँको विभिन्न ठाउँमा चाहिँ तपाईँको आमसभाहरू, कोन कोन सभाहरू भइरहेका छन्, विभिन्न ठाउँमा र्यालीहरू, जुलुसहरू भइरहेका छन् राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि र नेपाललाई हिन्दू अधिराज्य बनाउनको लागि। भने यस्ता बिस्तारै यो बढ्दै गयो भने यसले जनआन्दोलनको रूप लिने। यदि यो पहिलो दुई बाटोबाट त्यो कुरो भएन भने त जनता आन्दोलनमा जान्छन्, जनआन्दोलनबाट पनि यो हुनसक्छ। र चौथो मैले भनेको त फेरि सैनिक हस्तक्षेपबाट पनि यो सम्भव छ, यो हुनसक्छ। जस्तै हेर्नु न, जिम्बाब्वेको अहिलेको भर्खर घटना छैन भने भर्खर केही महिना अगाडि, एक वर्ष भयो कति भयो होइन।
सरलाई के लाग्छ यो कति समयमा चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना होला?
अब यो त अब म त जति सक्यो छिटो गर्नुपर्छ हामीले, त्यो भन्ने मेरो आफ्नो चाहना र इच्छा हो। त्यो त अब नेपाली जनतामा भर पर्ने हो, नेपालको मिडियाले कस्तो भूमिका खेल्छ हैन, नेपालका राजनीतिक दलहरू र नेताहरूले हैन कस्तो खालको भूमिका खेल्छन्, उनीहरूका क्रियाकलापहरू, गतिविधिहरू कस्ता हुन्छन् भन्ने धेरै राजनीतिक शक्तिहरू छन् नि त्यहाँ अहिले हैन। एउटा परम्परागत शक्ति, तिनवटा राजनीतिक शक्ति त स्पष्ट रूपमा देखिएको छ अहिले। एउटा परम्परागत शक्ति त्यो भनेको राष्ट्र संस्था र दरबार, हिजोको दरबारले प्रतिनिधित्व गर्ने। अर्को भनेको अहिले संसदीय राजनीति, संसदभित्र भएका हैन राजनीतिक दलहरू, राजनीतिक शक्ति। अर्को भनेको संसदभित्र बाहिर भनेको चाहिँ तपाईँको विप्लवी माओवादी जस्ता राजनीतिक शक्तिहरू। भने यी सबै सँगै आएर एक ठाउँमा आएर छलफल गरेर यो राष्ट्रको निकास पत्ता लगाउनुपर्छ भन्ने मलाई लाग्छ।
सरले समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, सरलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँले पनि मलाई बोलाएर, नेपाल आजले मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, म धन्यवाद दिन चाहन्छु।